सरहरूको रिलेसन चाहिँ साँच्चै इक्जाम्पल नै लाग्छ। कसरी टिक्दो रहेछ सर यति दिगो?
सबैभन्दा ठुलो अहिले नेपालमा एउटा राजनीति पनि बिग्रेको र सबै थोक बिग्रेको इगो हो क्या। कति ठाउँमा जित्न मन छ मलाई, म भने नि म त हार्नु रमाइलो मार्ने मान्छे है, अनि मलाई त्यसमा केही अप्ठ्यारो लाग्दैन। अनि कुनै कुनै ठाउँमा मैले काम गर्दाखेरि अलिक बढी प्रशंसा पाइरहेको हुन्छु, त्यसमा ए यो त मभन्दा माथि जान लाग्यो भनेर उहाँले कहिले पनि मन दुखाउनु हुँदैन। क्यामेरामा र रङ्गमञ्चमा बाहेक अरू बेला मलाई कमेडी गर्न लाज लाग्छ। मलाई हँसाइदेऊ न भनेर कोही मान्छेले भन्यो भने मलाई त्यो आउँदैन, म त्यसमा मेन्टली प्रिपेयर हुँदै हुन्न।
तर दाइलाई त्यो चिन्ने भन्दा पनि त्यो एकदम मनैदेखि माया गर्ने मान्छेहरू देख्छु कि मैले। यति धेरै छ, यति ठुलो जमात छ, बच्चादेखि बुढा मान्छेसम्म एकदमै माया गर्छ दाइलाई, जवान बच्चा बच्चीहरूले माया गर्छ। त्यो कुरालाई दाइले बडो सहज ढङ्गले आफू म हरिवंश आचार्य हो, लिजेन्ड हो भन्ने चिज दाइको कतै पनि कुनै पनि एङ्गलबाट देखिँदैन।
यहाँले माफी मागेको देख्दा चाहिँ धेरैलाई दुःख लागेको थियो।
यस्तो भयो त्यो अब जमात त्यस्तो छ कि माफी नमागिदिकन त्यो जमात चुप लाग्ने अवस्थामा भएन। खसिदियो भनेदेखि अरूलाई सन्तुष्ट हुन्छ भनेदेखि किन नहुनु, त्यो बोझ पनि मैले पनि किन बोकेर हिँड्नु, त्यसले मलाई पीडा मात्रै दिइरहन्छ। हार्न असाध्यै रमाइलो हुन्छ क्या। म चाहिँ आफ्नो लागि आफू केही पनि गर्दिनँ क्या, म मेरो लागि गरिदिने सबै श्रीमती हो। उसले हरेक चिज मलाई सहयोग गरिदिइराखेको हुन्छ। अनि ऊ भएपछि म ढुक्क हुन्छु सबै चिजमा। अनि नत्र मन फेरि उतै गएर हुन्छ नि, के गरेर बसिरहेको होला एक्लै भयो कि, अनि एकछिन पनि नछुट्टिनु पाए हुन्थ्यो जस्तो लाग्छ।
ए त्यस्तो फिल हुँदो रहेछ सर?
हुन्छ नि, साथी हो नि त, दिनभरि पो फिल्मको डाइरेक्टर साथी होइन, आफूले आफ्नो तारिफ गरे होइन, मलाई चाहिँ अरूलाई दुःख किन दिनु जस्तो त्यस्तो लाग्छ कि मलाई।
एउटा गहना के सबैले आदर गर्ने, माया गर्ने, सम्मान गर्ने व्यक्तित्वहरू र एउटा इक्जाम्पल सेट गर्नुभएको। मान्छेमा यो ग्रिड अनि त्यो एकले अर्कालाई त्यो ईर्ष्या होइन, यो कुरा काटिदिँदा बित्तिकै कति मिठो जोडी बन्न सक्दो रहेछ एउटा।
ल नमस्ते सर, दुवैजनालाई एकदमै म welcome गर्न चाहन्छु। अब जस आज यो हाम्रो स्टुडियोमा एकदमै लेजेन्ड्री हाम्रो व्यक्तित्व सर हरि सर आउनुभयो, thank you so much. हाम्रो Binod sir, thank you so much. अब बुलबुलबाट पनि हामीले यहाँलाई एकदम मजाले चिनेको थियौँ। अब भुटानको पनि अब निर्देशन गर्नुभएको छ। र सर्वप्रथम चाहिँ हजुरहरूलाई यो हाम्रो रिकल केस प्रिमियम दिन चाहन्छु। यो चाहिँ कपाललाई चाहिँ हजुरहरूले यो लगाएर चाहिँ मसाज गर्नुपर्ने हुन्छ। यसले चाहिँ कपाल उम्रने,
अहिले पहिले लाउँ अनि मसाज गरेर अनि इन्टरभ्यू दिने कि पछि इन्टरभ्यू सकेपछि लाउने कि? हस्,
यो हजुरहरूले इन्टरभ्यू सकेर घरमा गएर होइन, अनि यसले चाहिँ कपाल उमार्छ भन्ने कुरा छ होइन।
ए हजुर, ए
मलाई चाहिँ भयङ्कर काम लाग्ने रहेछ।
मेरो चाहिँ कालो छ, सेतो बनाउनुपर्छ।
यो नेपालको उत्पादन पनि हो सर।
ए हस् हस्।
ए ओके, अर्ग्यानिक रहेछ नि त।
नयाँ कपाल उमार्न, कपाल झर्न रोक्न, कपालको चाहिँ हटाउन।
मलाई त चाहिएकै थियो, म कपाल उमार्नु पर्ने थियो यता यता। Thank you.
हिन्दीमा पनि रहेछ नि फेरि, नए बाल उगाल्ने के लिए, बाल झर्ने से रोक्ने के लिए, डेन्ड्रफ को साफ करने के लिए।
ल हो र।
यो उर्दूमा रहेछ। उर्दूमा पनि स्त्री
उर्दूमा कसरी पढ्नुहुन्छ अब? यो त यो रसियन भयो दाइ।
कपाल स्त्री
यो चाहिँ बुझिन्छ बरु। स्या फ्याङ स्या सुङ स्या फुङ स्या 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 ख स्या
यो चाइनिजबाट
स्या
कपाल
कपाल
आयो।
चाइनिजबाट कहाँबाट कपालमा आयो फेरि, मिक्स भयो दाइ।
कपाल भनेको के कपाल भने होइन।
अनि चाइनिजले नेपाली बोले के।
हस्, thank you.
Thank you बहिनी।
Thank you.
यो उमेरले झरेपछि पनि आउँछ?
आउँछ भनेको छ सर।
ए यो भुत्ल्याएर झरेको चाहिँ आउँछ होला।
अब यसो ट्राई गर्नुहोस् न हजुरहरूले कस्तो पाउनुहुन्छ।
झगडा पऱ्यो कि यो तेल दिइहाल्यो कि।
सुरुमा हाँस्यो त मजाले।
हस् बहिनी, thank you ल।
अब मलाई चाहिँ अब सरहरूसँग पहिलोचोटि हो नि त मेरो भेट भनेको। अब मैले भिडियोहरूमा हेरिरहेको, तर अब यसरी फेस टु फेस चाहिँ आज मजाले हाँस्नु पाएँ। Thank you sir. अब भुटानकै कुरा गरौँ है हामी। अब भुटानकै चर्चा परिचर्चा छ। अब भुटान यहाँबाट स्टार्ट गर्न चाहे सरबाट। जस्तो हामी चाहिँ भुटान भुटान भन्छौँ, भुटनिज भन्छौँ होइन, तर भुटान को चाहिँ मिनिङ के रहेछ, अब त्यहाँबाट सुरु गरौँ न।
यस, खासमा यो भुटान यसले राम्रै चर्चा पाइरहेछ, राम्रै गरेछु जस्तो लाग्यो मैले।
हजुर हजुर
यस्तो भएको खासमा जति बेला म रिसर्च गरिरहेको थिएँ, त्यहाँको आमा बुवाहरूसँग भेटिरहेको थिएँ, त्यति बेला एउटा लवज टिपेको थिएँ कि मैले।
हजुर।
खासमा टाइटल राख्छु भन्ने त थिएन मेरो मनमा। हामी यो टाइटल डिस्कसन गर्ने क्रममा यो कुरा नस्टाल्जिक भएर आयो मलाई होइन। मैले खास आमा बुवाहरूसँग कुरा गर्दै गर्दा उहाँले जहिले त्यो भुटानलाई भुटान भन्नुहुन्थ्यो कि, खास त भुटान हो नि त, अनि जहिले त्यो भुटान भन्ने, भुटानमा हुँदा यस्तो, भुटान आउँदा यस्तो भन्नुहुन्थ्यो।
ए हजुर।
अनि त्यो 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 लवजले यस्तो छोएको थियो कि मलाई, यस्तो इनोसेन्ट तरिकाले बोल्नुहुन्थ्यो उहाँ। अनि त्यो कता मेरो त्यो मानसपटलमा बसेको रहेछ। अनि जति बेला टाइटल राख्ने कुरा भयो, म खोजिरहेको थिएँ के टाइटल राख्ने होला। अनि धेरै प्रस्तावहरू पनि आइरहेको थियो, चित्त बुझिरहेको थिएन। मलाई एकदम सटल राख्ने मन थियो, मलाई त्यो धेरै कम्प्लिकेटेड बनाउने मन पनि थिएन टाइटललाई। अनि ठ्याक्कै यही दिमागमा आइहाल्यो भुटान भनेर। तर फेरि अब मान्छेले सोध्लान्, फेरि भुटान के हो भनेर सोध्लान्। अब मैले सबैलाई बुझाउँदै जानु पर्ला एक्चुअली के रहेछ भुटान पनि कतै छ कि भनेर रिसर्च गर्दै गएको एउटा ठाउँमा के भेटेँ भने मैले भू भनेको जमिन, ठान भनेको उठेको जमिन। र पहिला भूठान पनि भनिँदो रहेछ।
ए ए हजुर।
कतिपय एउटा त्यहाँ लाइब्रेरीमा मैले बिचमा शिविरमा पनि गएको थिएँ, मैले ठ्याक्कै त्यो किताब त हेर्न पाइनँ, एकजना सरले चाहिँ भन्दै हुनुहुन्थ्यो, मैले एउटा बुकमा भेटा पनि छु, भुटान पनि भन्दो रहेछ। भुटान भनेको उठेको जमिन। त्यो भुटानबाट बिस्तारै भुटान त्यो अपभ्रंश हुँदै भुटान
जोडिदिएछ, जोडिहाल्यो होस् भनेर छोडिदियो भनेर।
अनि छोड्दै।
आयो घर आएको कथा।
हजुर, फेरि एक किसिमले राम्रो सिम्बलाइज पनि गर्छ त्यो। त्यो डाइरेक्ट भुटान भन्दाखेरि त्यो देशको नामले त्यति मजा पनि आउँदैन थियो, तर त्यो आफ्नो देशलाई त्यो प्रेमले पुकार्दाखेरि जुन लवज बन्यो भुटान, त्यो लवज चाहिँ मिठो लाग्यो कि मलाई।
हजुर
अनि त्यसले गर्दा पनि बडा मजा आयो पछि पछि
हजुर।
अब कुरा गर्ने एउटा माध्यम पनि त बन्यो नि होइन, सबैलाई चाहिँ।
माध्यम पनि बन्यो।
अनि किन भुटान नराखेर भुटान राखेको भनेर सोद्धाखेरि यो फिल्मको एड पनि भयो क्या मजाले।
हो, कतिजनाले त अहिले पनि मलाई गाली गरेर आउँछ फेरि नाम बिगार्ने हाम्रो भनेर।
तर पहिले पहिले हामीले सुन्दाखेरि चाहिँ भोटाङ भन्थ्यो अझ,
भोटाङ।
अझ भोटाङ पनि भन्ने हो,
ए
भोटाङ गएको छ काम गर्न भनेर त्यस्तो भने पनि सुनेको थिएँ हामीले बच्चा बच्चामा।
ए हजुर।
हजुर,
सर भुटान पुग्नु भएको छ हजुर?
म बोर्डरसम्म पुगेको छु, त्योभन्दा माथि उक्लिनु पाएको छैन, उक्लेको छैन। अब कुनै दिन जुर्ला नि, न यो सिनेमा हेरेपछि त्यहाँको मान्छेले बोलाउनुहुन्छ कि एकचोटि आउनुहोस् भनेर,
राजाले नै बोलाउँछ कि कता
बोलायो भने जाने नि निम्तो।
निम्तो स्वीकार्नु पऱ्यो नि होइन सर?
हजुर,
अब सर
किनभने बोलाउने सम्भावना पनि छ।
छ।
किनभनेदेखि भुटानलाई, भुटानको राष्ट्रप्रेम त्यहाँबाट खेदिएका नेपालीहरू, नेपाली भाषीहरूले भुटानलाई कति माया गर्दो रहेछन् भन्ने कुरा त्यो सिनेमामा व्यक्त गरिएको छ क्या।
हजुर।
त्यसरी खेदिँदाखेरि पनि देशको माटो अझ कति ठाउँमा त राजाले पनि माया गर्दछन् भुटानिजहरूले, अहिले पनि नयाँ राजाले चाहिँ हामीले बोलाउला भनेर उनीहरूलाई आश पनि रहेछ होइन।
आशा।
अनि त्यहाँको राजाहरूले हेर्नुभयो भनेदेखि पनि ए भुटानलाई चाहिँ गाली गर्ने भन्दा पनि भुटानलाई माया गरेको फिल्म रहेछ भन्ने चाहिँ महसुस हुन्छ होला।
यो चलचित्र भुटानमा पनि चलाउन मिल्छ?
चलायो भने त मिल्छ, तर भुटानमा चाहिँ अब विदेशी चलचित्र चलाउनलाई एकदम गाह्रो छ भन्ने सुनेको थियौँ।
हजुर।
तर अब त्यो पछि फ्युचरको कुरामा हुनु पनि सक्छ।
अब यो एक हिसाबले अब भुटनिजहरूको कथा होइन, त्यो हिसाबले अब त्यहाँको राजाले पनि अब चलाउन देला नदेला भन्ने पनि होला फेरि, के कस्तो छ सर?
होइन, त्यो अहिले चाहिँ प्रोग्राममा छैन होला होइन, यो भुटानमा देखाउने प्रोग्राम त छैन नि।
अहिले ठ्याक्कै त छैन, तर हाम्रो इच्छा चाहिँ छ। इच्छा चाहिँ एकदम व्यग्र प्रतीक्षामा छौँ। कतै कुनै त्यस्तै च्यानल, डिस्ट्रिब्युसन च्यानल भेटिन सक्यो र अनुमति पाइयो भने, किनभने अघि दाइले भने जस्तो सिनेमाले आखिरमा माटोकै कथा भनिरहेछ, भुटानकै माटोको कथा हो।
हजुर।
कसैलाई गाली गरेको अथवा त्यो पोलिटिकली कुनै पनि लान्छना लगाएको भन्दा पनि एउटा ह्युमन इमोसन जो चाहिँ आफ्नो रुटमा फेरि फिर्ता जान चाहन्छ, त्यसको कथा भएको हुनाले पनि त्यहाँको ब्युरोक्रेटले, त्यहाँको जो लिडर हुनुहुन्छ उहाँले चाहिँ सिनेमा एकचोटि हेरिदिनु चाहिँ पर्छ, एकचोटि बुझ्नु चाहिँ पर्छ, त्यो भावना चाहिँ पक्कै कनेक्ट हुन्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
सर, अब यो भुटान बनाउने त्यो सोच कसरी आयो? तपाईँ त्यहाँबाट बिलङ त गर्नुहुन्न होला कि कस्तो सर?
मलाई खास मैले धेरै इन्टरभ्यूहरूमा यो भनिरहेको पनि छु धेरैचोटि। खासमा मैले एउटा आर्टिकल पढेको थिएँ, बिबिसीमा पब्लिस भएको थियो धेरै अगाडि 2018तिर। त्यो आर्टिकल पढ्दै जाँदाखेरि त्यसमा यो दिनमा 2 जना, 4 जना, 5 जना भुटनिज कम्युनिटीको मेम्बरहरूले आत्महत्या गरिरहेको भन्ने त्यो त्यसमा आर्टिकलमा लेखिएको थियो कि मलाई त्यसले एकदम धेरै इम्प्याक्ट पारेको थियो। त्यति ठुलो देशमा, त्यति राम्रो देशमा अथवा अवसरको देशमा होइन, अमेरिका जस्तो पावरफुल कन्ट्रीमा मान्छे जानलाई ड्रिम देख्छ, सपना देख्छ, त त्यही ठाउँमा बसोबास गर्दै गरेका वृद्धहरू, केही युवाहरू चाहिँ सुसाइड गरिरहेको छन्। त्यो पनि किन भन्दा आफ्नो माटो जान नपाएको भएर अथवा त्यहाँको भाषा धेरै कुराको अब्सटेकलले गर्दा सुसाइड गरिरहेको छन् भन्ने कुरा थाहा पाएपछि एकदम धेरै त्यसले इम्प्याक्ट पारेको मलाई। अनि मैले त्यसमा केही गर्नुपर्छ भन्ने फिल भयो। अनि एउटा यात्रा सुरु गरेँ 2018मा, त्यसपछि चाहिँ रोकिन सकिएन।
सकिएन। हरिवंश सर, अब एक हिसाबले अब यहाँलाई हामीले एज होइन सिनियर कलाकार भए पनि एज कमेडियन कलाकारको रूपमा पनि चिनिराखेको, तर मलाई यो कमेडियनको भन्न चाहिँ आफैलाई अलिकति अप्ठ्यारो फिल हुन्छ होइन। अब हास्य कलाकार भन्नु मलाई किन किन अप्ठ्यारो फिल हुन्छ, तर त्यो विधा पनि छ छनु त अब त्यसको अर्कै नाम भइदिए हुन्थ्यो कि जस्तो मलाई महसुस हुन्छ होइन। योभन्दा अगाडि पनि सायद बलिदानतिर होला सरलाई होइन, अलिकति त्योभन्दा फरक हामीले रूपमा देखेको, त्योदेखि बाहेक अरू पनि छ कि होइन सर? र अब यो भुटानमा जुन तरिकाको क्यारेक्टर निभाउनु भएको छ नि, ठ्याक्कै धेरै वर्षदेखि गरिरहेको आफ्नो विधाभन्दा अलिकति फरक हुन चाहिँ सरको नेचर हेर्दा पनि मलाई एकदमै सिरियस पर्सन लाग्छ, तर कसरी उहाँले त्यो हँसाउने विधामा गर्नुहुन्छ होला जस्तो पनि फिल हुन्छ मलाई चाहिँ होइन। यो कस्तो रह्यो सर यहाँको अनुभव?
अब हास्य व्यङ्ग्य चाहिँ मेरो प्रोफेसनल भयो। अनि जुनबाट म बनेँ, जुनबाट मलाई मान्छेले चिन्नुभयो, मलाई त्यो हास्य व्यङ्ग्यले सबै थोक दियो।
हजुर।
तर एउटा विविधता चाहिँ पाए हुन्थ्यो भन्ने चाहिँ सोच मेरो पहिलेदेखि पनि थियो। अनि एउटा हास्य कलाकारमा मात्रै बसिरहँदाखेरि चाहिँ मसँग जीवनमा अरू भित्र भएका कुराहरू बाहिर निस्किन पाउँदैनन्, अनि त्यो चिज पनि बाहिर निस्किन सके हुन्थ्यो, निकाल्न पाए हुन्थ्यो भन्ने सोच पलाइरहन्थ्यो जहिले पनि। र मैले बलिदान चलचित्रमा त्यो भूमिका निभाउने अवसर पाएँ। अनि त्यसपछि फेरि हास्य व्यङ्ग्य विधामै रमाइरहेको थिएँ म। फिल्ममा पनि मेरो त्यस्तै इम्प्रेसनहरूमा अगाडि बढेको थिएँ। अनि पछिल्लो समयमा आएपछि महापुरुष चलचित्रमा अलिकति अर्को क्यारेक्टर, भिन्न क्यारेक्टरमा मैले गरेँ। तर त्यसमा पनि प्रदीप भट्टराईले चाहिँ हास्य सिचुएसन कमेडीलाई चाहिँ त्यसमा टाल्नु भएको थियो। एउटा वेदना त थियो तर सिचुएसन चाहिँ कमेडी थियो त्यसमा। र मलाई एकदमै त्यो कमेडी कतै पनि नचुइएको क्यारेक्टर फेरि खेल्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो बलिदानपछि। अनि यो अवसर चाहिँ मैले पाएँ अहिलेको पछिल्लो समयमा आइसकेपछि। र बलिदानभन्दा यो किन फरक हुन्छ भनेदेखि त्यो बेलामा म युवा थिएँ, अब अहिले म झन्डै झन्डै यो चित्रमा देखाइएको उमेरमा पुगिसकेको छु। अनि यस्तो किसिमको गर्दाखेरि चाहिँ मजा आउँछ असाध्यै। एउटा आर्टमा मान्छेलाई हँसाउँदाखेरि जति रमाइलो हुन्छ नि, रुवाउँदाखेरि पनि आनन्द आउँछ क्या। अनि विविधता गर्ने मन त जसलाई पनि हुन्छ। अनि यो अवसर हो र मसँग यो पाटो पनि छ है भनेर मैले देखाउने अवसर मलाई दियो भुटान चलचित्रले। मेरो लागि ठुलो अपर्च्युनिटी हो यो।
अपर्च्युनिटी लाग्छ यहाँलाई।
हजुर हजुर।
सरको खास नेचर चाहिँ कस्तो, तपाईँले पनि कस्तो पाउनुभयो होइन, र कस्तो खास एक्चुअल नेचर चाहिँ कस्तो छ यहाँको?
यस्तो छ, म सानो बेलामा असाध्यै बढी चञ्चल थिएँ र चाहिँ मेरो हरेक हावभावमा चाहिँ मान्छेहरू हाँस्थे, साथीहरू, र मैले सुरुवात पनि त्यसरी नै गरेँ। तर पछि अब उमेर सँगसँगै व्यवहार पनि बदलिँदै गयो अनि मान्छेहरूले चिन्न थाल्नुभयो। त्यसपछि मान्छेले चिन्न थालिसकेपछि जे पायो त्यही गरेर हिँड्नु हुँदैन, अनुशासनमा हिँड्नुपर्छ भन्ने एउटा चेत पनि आयो। र मलाई वास्तवमा भन्ने हो भनेदेखि क्यामेरामा र रङ्गमञ्चमा बाहेक अरू बेला मलाई कमेडी गर्न लाज लाग्छ। मलाई हँसाइदेऊ न भनेर कोही मान्छेले भन्यो भने मलाई त्यो आउँदैन, म त्यसमा मेन्टली प्रिपेयर हुँदै हुन्न। अनि तर अब क्यारेक्टरमा गइसकेपछि क्यामेरामा अनि त्यसपछि रङ्गमञ्चमा पुगेपछि चाहिँ म आफ्नो नाम बिर्सिन्छु र त्यो के क्यारेक्टर गर्दैछु त्यो म गर्ने कोसिस गर्छु। म वास्तवमा हँसाउने मान्छे चाहिँ, हँसाइरहने मान्छे चाहिँ होइन म।
होइन,
अब कतिजना हास्य व्यङ्ग्य गर्ने मान्छेहरू हुनुहुन्छ अनि वास्तविक जीवनमा पनि बोलेकै हँसाउनुहुन्छ। उहाँहरूको हाउभाउ, फेसल एक्सप्रेसन एकदमै हाँसउठ्दो हुन्छ र मान्छेहरू हाँस्छन् पनि। तर म चाहिँ व्यक्तिगत जीवनमा चाहिँ त्यस्तो त्यस्तो हँसाउने मान्छे जस्तो मलाई पनि आफू पनि लाग्दैन मलाई।
त्यही त, हजुरलाई हेऱ्यो भने पनि एकदमै गम्भीर टाइपको नै देखिन्छ यहाँको फेस पनि। कसरी उहाँलाई चिन्नुहुन्छ तपाईँ? कतिको अब नजिक हुनुहुन्छ होइन, सङ्गत अहिले फिल्मले गर्दा पनि नचाहँदा पनि सँगै धेरै काम गर्नु परेको छ, सँगै सङ्गत गर्नु परेको छ होइन, कस्तो पाउनुभयो त उहाँ?
नचाहँदा त भन्न मिलेन, चाहँदा चाहँदै बरु के अरे सङ्गत गर्न मिलेको थिएन भन्ने कुरा चाहिँ हुन्छ बरु होइन।
Sorry sorry.
दाइसँग सङ्गत गर्नु त्यो त एकदमै त्यो लेखेर लिएर आउनुपर्छ कि, सायद लेखेर लिएर आइएको रहेछ, सङ्गत गर्न पाइएको छ। एकदमै जली हुनुहुन्छ दाइ खासमा, जति यहाँले भने जस्तो ठ्याक्कै गम्भीरै पनि हुनुहुन्न जस्तो लाग्छ मेरो आफ्नो अनुसार। जली हुनुहुन्छ, भित्र एक किसिमको गम्भीरता छ दाइसँग, एक किसिमको गहनता छ जुन मलाई लाग्छ धेरैजनालाई थाहा छैन कि जस्तो लागेको मलाई चाहिँ। धेरैजनाले दाइलाई त्यो जली रूप मात्रै देखिरहेको जस्तो देख्छु होइन। दाइले हँसाउनु, यहीँ पनि दाइले यहाँ एकैछिनमा चाइनिज बोल्न थाल्नुभयो होइन, अनि कतै कोही नाचिरहेछ गएर नाचिदिनुहुन्छ होइन, मजा लाग्छ एकदमै, त्यो बच्चा जस्तो लाग्छ क्या त्यो। र त्यो चाइल्डिस नेचर सायद सधैँभरि सबैले पाओस्, सबैजनासँग त्यस्तो त्यो रूप, त्यो अवतार लिन सक्ने क्यापासिटी होस् सबैको। म आफू पनि दाइबाट एकदम इन्सपायर हुन्छु कि बेला बेला, यस्तै यस्तै चाइल्डिस भएर जिन्दगी बितोस् होइन, बुढो एकदमै त्यो आफ्नो अन्तिम डेथ बेडमा हुँदाखेरि पनि हाँस्दै हाँस्दै जली भएर बिदा हुन पाइयोस् जस्तो लाग्छ कि। सो त्यो चिज चाहिँ एकदम ब्युटिफुल छ दाइको। र गहनताको कुरा अघि मैले भने गहनता को कुरा गर्ने हो भने एकदमै गहन हुनुहुन्छ दाइ। त्यो गहन हुनुको पछाडि पनि सायद दाइको जति जुन जर्नी छ, सानैदेखि यहाँसम्म आइपुग्दाखेरिको जर्नी जुन हामीले किताबमा पढ्न पाएका छौँ, त्यो उतार चढावको जर्नी जुन छ दाइको, त्यो उतार चढावको जर्नीले पनि होला दाइलाई एक किसिमको ठहराव दिएको छ भित्र फेरि। अनि अर्को एकदम फर्गिभिङ नेचर छ मैले देखिरहेको दाइ, एकदम छिटो माफी दिनुहुन्छ, कन्फ्लिक्टमा पर्न रुचाउनुहुन्न दाइ, मैले देखेको द्वन्द्वमा पर्न रुचाउनुहुन्न, सबैलाई राम्रो होस् भलो होस् भन्ने चाहिरहनुहुन्छ धेरै। र बेला बेला त्यो कुराले दाइले दुःख पनि पाउनुहुन्छ जस्तो लाग्छ, किनभने त्यो सबैलाई खुसी, सबै मबाट खुसी होस् भनेर चाह्यो भने खुसी नहुँदो रहेछ। मान्छेको सबैको आफ्ना किसिमका स्वभाव हुन्छन् र आफ्ना किसिमका दृष्टिकोण बन्द हुन्छन्। र दाइको केसमा कहीँ न कहीँ फेरि मैले यो भन्दै गर्दाखेरि दाइलाई रुचाउने बच्चादेखि वृद्धसम्म यति धेरै ठुलो जमात छ नेपालमा, सायदै कुनै देशमा यस्तो किसिमको सेलिब्रिटी जन्मिन्छ होला कि जसलाई चिन्ने मात्र होइन, त्यो चिन्नेलाई चिन्न त अब यो अहिले कति के के भाइरल बाबा भन्छ के भन्छ होइन, मान्छेले चिनिहाल्छ, त्यो ठुलो कुरो भएन, जे गर्दा पनि भाइरल भइन्छ अहिले त। तर दाइलाई त्यो चिन्ने भन्दा पनि त्यो एकदम मनैदेखि माया गर्ने मान्छेहरू देख्छु कि मैले, यति धेरै छ, यति ठुलो जमात छ, बच्चादेखि बुढा मान्छेसम्म एकदमै माया गर्छ दाइलाई, जवान बच्चा बच्चीहरूले माया गर्छ, एकदमै माया गर्छन्, एकदमै सम्मान गर्छन्, रेस्पेक्ट गर्छन्। र त्यो कुरालाई दाइले बडो सहज ढङ्गले आफू म हरिवंश आचार्य हो, लिजेन्ड हो भन्ने चिज दाइको कतै पनि कुनै पनि एङ्गलबाट देखिँदैन। मैले चिनेको हरिवंश आचार्य चाहिँ एकदमै जली तर गहन र शिशु, जहिले शिशु बच्चा,
बच्चा
बडो प्यारो हुनुहुन्छ।
Thank you भाइ, thank you भाइ, thank you.
एकदमै।
मलाई न्यु खोज्न मन नै लाग्दैन, सकेसम्म कोहीसँग पनि बाज्न नपरोस्, डिबेट पनि गर्नु नपरोस्, अगाडि कोही मान्छेसँग प्रतिस्पर्धा गर्नै पऱ्यो भने पनि सकेसम्म आफू एक स्टेप पछि हट्दिउँ त्यस्तो फिल हुन्छ कि, किनभने त्यसमा न्यु खोज्ने द्वन्द्व हुने कुराहरू हुन्छ नि, त्योबाट चाहिँ म एकदमै टाढा हुन्छु क्या।
हजुर।
मैले न्यु खोज्न पर्ने मान्छे पनि मेरो फ्यान हुन्छन् होइन, त्यसरी म कसैलाई पनि नचिडियोस् जस्तो लाग्छ मलाई।
त्यो केही दिन अगाडि मिडियाको जुन एउटा कन्ट्रोभर्सी थियो, अब हजुरले हातै जोडेर कसरी माफी माग्नु भएको थियो, मन पनि कटक्क भएको थियो मेरो पनि अनेस्टली भन्नुपर्दा। र धेरैको कमेन्टहरू देखेँ, यहाँले माफी मागेको देख्दा चाहिँ धेरैलाई दुःख लागेको थियो।
यस्तो भयो त्यो अब जमात त्यस्तो छ कि माफी नमागिदिकन त्यो जमात चुप लाग्ने अवस्थामा भएन। अनि त्योभन्दा आफू सानो भइदियो, एक स्टेप तल खसिदियो भनेदेखि अरूलाई सन्तुष्ट हुन्छ भनेदेखि किन नहुनु, त्यो बोझ पनि मैले पनि किन बोकेर हिँड्नु, त्यसले मलाई पीडा मात्रै दिइरहन्छ। हार्न असाध्यै रमाइलो हुन्छ क्या, जित्नुभन्दा हार्न रमाइलो हुन्छ। हारिदियो सिद्धियो, च्याप्टर क्लोज भयो नि होइन। जित्यो भनेदेखि फेरि अर्को गेम पनि जित्नुपर्छ, फाइनल नपुगेसम्म त खेला खेलै गर्नु पऱ्यो नि त। सुरुमै हार्दियो आनन्दै, यस्तो कुराबाट मात्रै, तर अरू कुरामा चाहिँ हार्न मन लाग्दैन फेरि। हजुर
झै झगडा गर्ने कुरामा चाहिँ हार्दिनै मन लाग्छ नि है।
हजुर हजुर।
उहाँ चाहिँ कस्तो हुनुहुन्छ हजुरको नजरमा हाम्रो विनोद सर?
मैले विनोद भाइसँग चाहिँ बुलबुल सिनेमाबाट गर्नु पाएको हो, तर उहाँको कामसँग मात्रै सङ्गत गरेको थिएँ म। त्यो चलचित्र हेरेर कति राम्रो चलचित्र बनाएको अनि निर्देशकको तारिफ भइरहेको थियो, अनि अस्कार अवार्डमा पनि नेपालले नोमिनेट गरेर पठाएको, अनि राष्ट्रिय पुरस्कार पनि पाउनुभएको। अनि मैले उहाँको कामको चाहिँ म प्रशंसक थिएँ। अनि भुटान फिल्ममा जोडिसकेपछि as a human, as a person पनि उहाँ असाध्यै दयालु र आफ्नो कामप्रति यति धेरै निष्ठा छ, काम बाहेक सायद उहाँसँग अरू केही पनि छैन होला। मैले हेर्दाखेरि उहाँले यो चलचित्र क्षेत्रमा आएर नाम बाहेक केही पनि कमाउनु भएको छैन।
पैसा
त्यो पछि पैसाले उहाँलाई लखड्छ होइन, त्यस्तो सिनेमा पनि बन्छ।
कुनै दिन यो पनि हेरौँ न होइन सर, छ आउँदैछ।
पैसाले लखड, यस आशावादी हौँ होइन।
हजुर
अनि उहाँले चाहिँ अब पैसा कमाउने भन्ने फिल्म चाहिँ बनाउनु भएको छैन जस्तो लाग्छ मलाई। पैसै कमाउने भन्ने फिल्म पनि हुन्छ नि, त्यो पनि एउटा यो फिल्म र पैसा कमाउने फिल्मको चाहिँ मिक्सिङ भएर एउटा नयाँ सिनेमा जन्मिन सक्यो भनेदेखि त्यो अर्कै किसिमको धारको चलचित्र बन्छ।
हजुर हजुर।
त्यो क्षमता उहाँसँग छ। म जहिले पनि भनिराखेको हुन्छु, विशुद्ध आर्ट चलचित्र भन्दा पनि त्यो त एउटा छँदैछ, वर्षको एउटा त्यस्तो बनाउनुहोस् अनि वर्षको एउटा कमर्सियल मुभी पनि बनाउनुहोस् भनेर मैले जहिले पनि उहाँलाई अनुरोध गरेको थिएँ। र एज ए ह्युमन एकदमै राम्रो मान्छे। म चाहिँ राम्रो मान्छे नभए सङ्गत गर्दैन थिएँ, फुर्सद छैन भनेर सकेसम्म टार दिन्थेँ होइन। तर उहाँले बोलाउन साथ म हाजिर भइहाल्छु।
सर सङ्गत पनि त धेरैजनासँग त गर्नुहुन्न होला सायद, कि कस्तो छ सर लाइफमा साथीहरू कति छ?
मेरो साथीहरू मेरो अनमोल साथीहरू छन्, मलाई कति माया गर्ने साथी छन्, बालापनका साथीहरू, स्कुलको साथीहरू, टोले साथीहरू। अनि तर म उहाँहरूसँग चाहिँ धेरै भेट्नै भ्याउँदिनँ कि, अनि अकेजनहरूमा बोलाइराखेको हुन्छ, सकेसम्म जान खोज्छु, कहिले के पर्छ कहिले के पर्छ, अनि जान भ्याउँदैन। सङ्गत भनेको कामले मान्छेसँग सङ्गत गर्ने फुर्सदै दिएन क्या, जहिले पनि बिजी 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 भएर। अनि त्यो कारणले मनमा चाहिँ धेरै साथीहरू छन्, मनमा धेरै आफूलाई सदाशयता व्यक्त गर्ने साथीहरू छन्। अनि उनीहरूसँग धेरै भेट त हुँदैन, तर उनीहरूले पनि त्यसलाई मनन गर्छन् कि यो मान्छे बेफुर्सदी भएर नै हामीसँग भेट्न भएको भनेपछि भेटेपछि त मलाई पनि तिनीहरूलाई उचालौँ कि बोकौँ जस्तो हुन्छ, मलाई पनि उनीहरूले त्यस्तै व्यवहार गर्छन्। एकदमै रमाइलो लाग्छ मलाई।
अब यो भुटानको प्रसङ्ग निकाल्दाखेरि अब अमेरिकामा अब डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि अब डिपोर्ट गरिराखेको अवस्था छ त्यहाँको भुटनिजहरूलाई होइन, र अब 18 जना कति ल्याए पठाइसकेको छ र अब त्यसमा पनि भुटान पठाएको, फेरि भुटानले पनि त्यहाँ नराखेर नेपाल पठाइदिएको, फेरि नेपालमा पनि बिचरा उहाँहरू कतिजना त अहिले जेलमा पनि हुनुहुन्छ भन्ने कुरा छ र अझै कति 26 कतिजनालाई पनि डिपोर्ट गर्ने तयारी अवस्थामा छ। कति दुःखदायी कुरा क्या यो। अब उहाँहरूको त साँच्ची देश हराए, घर हराएको कथा होइन, देश हराएको मान्छे जस्तो। अब अमेरिकामा पनि छैन, नेपालमा बसौँ भन्ने पनि छैन, भुटानमा पनि छैन। अब उहाँहरूको चाहिँ के होला जस्तो लाग्छ कि कहिलेकाहीँ यसो सम्झिँदा मन खिन्न भएर आउँछ होइन। सरले कति त्यता बस्ने मान्छेहरूसँग कतिलाई भेट्नुभयो अमेरिकामा अथवा कता कता भेट्नुभयो जो जो भुटनिज रिफ्युजीहरू हुनुहुन्थ्यो?
धेरै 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 सङ्गत गरेँ मैले। बेला बेला त म आफै पनि भुटनिज कम्युनिटीकै जस्तो लाग्छ, किनभने त्यो उहाँहरूको वेदना अनि उहाँहरूको त्यो छटपटाहट आफ्नो देशलाई लिएर, माटोलाई लिएर, परिचयलाई लिएर जुन छ त्यो अति नै विकराल छ क्या खासमा। अघि यहाँले भने जस्तै अब त्यहाँबाट डिपोर्ट गरिन्छ कुनै बेला, अब अहिले पनि डिपोर्ट गरियो होइन, कतिजनालाई डिपोर्ट गरियो। डिपोर्ट गरेपछि जाने कहाँ त? नेपालमा आयो, नेपालमा स्थान छैन, भुटानले अब आफ्नो देशले ठाउँ नै दिँदैन होइन। अनि यो बडो विकराल अवस्था छ, अचम्म लाग्छ। मान्छे हामी मान्छे मान्छे हुनै सकेनौँ कि, कोही पनि हुन सकेन जस्तो लाग्छ क्या। त्यति ठुलो विकसित देश छ, मान्छेलाई मान्छे गन्दैन। अर्को देशमा आउँछ, सबभन्दा खुसी देश, संसारको सबभन्दा खुसी देश भनिन्छ, मान्छे गनिँदैन। खुसी देशले त बाहिरको मान्छेलाई पनि पनाह दिनुपर्ने हो, आफ्नै देशको लागि पनाह दिँदैन, रिजेक्सन गर्छ। कस्तो किसिमको बौद्धिकता, कस्तो किसिमको विवेक पलाएको मान्छेमा, यो भित्रको भगवान मर्या हो कि जस्तो लाग्छ क्या बेला बेला। यो भगवान मर्या, यो भगवान कुन चाहिँ एउटा किताब थियो भगवानको डेथ भयो भनेर, साँच्चैकै बेला बेला चाहिँ त्यस्तै हुन्छ। यो भित्रको आत्माको, भगवानको, ईश्वरको मृत्यु भइसक्या हो कि क्या हो जस्तो लाग्छ क्या। यो पावरको पछाडि, पैसाको पछाडि मान्छे चाहिँ मान्छे रहेन कि। र त्यही इमोसनलाई बोक्न खोजे हो खासमा सिनेमाले पनि।
सरले पनि त भेट्नुभयो नि त होइन उहाँहरूसँग, कस्तो महसुस गर्नुभयो उहाँहरूसँग भेट्दा?
भुटनिज नेपालीहरू जो सुरुमा भुटानबाट खेदिनु भएको थियो, अनि त्यो बेलामा सुरुकै पिरियडमा हामीले उहाँहरूसँग भेट्यौँ अनि केही आफूले सकेको कुरा उहाँहरूप्रति समर्पण गऱ्यौँ। अनि उहाँहरू यति धेरै गुणिलो हुनुहुन्छ कि अहिले अमेरिका, अब क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड जहाँ गयो भने पनि उहाँहरूको कम्युनिटी भेटिन्छ। र त्यो बेलामा गरेको सानो गुण उहाँहरूले कति सम्झिराख्नुहुन्छ क्या। अनि हामीलाई सबैभन्दा पहिले सहयोग गर्ने तपाईँहरू भन्नुहुन्थ्यो। अनि त्यो त्यस्ता गुणिला मान्छेहरू हुनुहुन्छ उहाँहरू। अनि हामी र उहाँहरूमा केही भिन्नतै छैन क्या। जस्तो हामी नेपालमा बस्ने नेपाली भयौँ, सिक्किमका नेपाली, दार्जिलिङका, आसामका, भुटानका, बर्माका नेपालीहरू, हामीमा सबै थोक छ नि। त्यहाँ सबै सम्मिश्रण जात, हामी सबै यहाँ जति जाति छौँ त्यहाँ पनि सबै छन्, भाषा त्यही बोलिन्छ। अनि हामी वास्तवमा एउटै हौँ। भूगोलले हामीलाई अलिकति राजनीति रेखा कोरिदिएको मात्रै हो र उहाँहरूको चाहिँ संवेदनामा हामीलाई छाती नचर्किने त कुरै आउँदैन। अघि बहिनीले भन्नुभयो नि भुटान भुटनिजहरूलाई फेरि अमेरिकाबाट डिपोर्ट गरिदियो भनेर, त्यो न्युज हेरेर म पनि रातभरि सुत्न सकिनँ, मलाई यति धेरै छटपट भयो। अनि अब उहाँहरूले बल्ल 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 भुटानले निकालिदियो, देशबाट निकालिदियो। अनि नेपालमा पनि उहाँहरूको देश भएन, भुटान पनि भएन। बल्ल बल्ल अमेरिका गएर एउटा कागज भेटाउनु भएको थियो नि, एउटा कागजको खोस्टा भेटाउनु भएको थियो। बल्ल मसँग एउटा कागज भयो नि छ, म एउटा विश्वको एउटा कागज भएको देशको मान्छे भनेर त्यो एउटा उहाँहरूको मनमा थियो। तर त्यो पनि खोज्थ्यो फेरि। भनेपछि त अहिले त देशविहीन कागजविहीन मान्छे बन्नुभयो होइन। अब कहिलेकाहीँ कर्मको कुरा गर्दाखेरि कर्मको पनि कुरा हुन्छ र भाग्यको पनि कुरा हुन्छ र भन्दाखेरि उहाँहरूको भाग्य नै कस्तो लेख्दैछ क्या। अघि भन्नुभएको थियो नि भगवान्ले पनि भगवान् मरेर त्यस्तो भएको हो कि भनेर। तर भगवान् छ भनेदेखि चाहिँ उहाँहरूलाई त्यति धेरै ठुलो अन्याय गर्नु हुँदैन थियो, देशले पनि गर्नु हुँदैन थियो, पछिका जुन देशले आश्रय दिएको थियो त्यसले पनि गर्नु हुँदैन थियो। र सबैभन्दा धेरै गर्नु नहुने जेलमा छ अरे भन्दाखेरि त मलाई झन् पीडा भयो क्या। नेपालको जेलमा नेपालले अलिकति मानवीय गुण देखाएर जेलमा राख्नु सट्टा बरु शरणार्थी शिविरभित्रै राखिदिएर त्यहाँ तपाईँहरू यहीँभित्र बस्नुहोस् है, एउटा बाहिर ननिस्किनुहोस् भनेर बरु त्यहाँ बाहिर कुरुवा राखिदिन सकिन्थ्यो होइन। त्यसको कानुनको हिसाबले अर्कै होला, तर उहाँहरू लगेर फेरि पुलिस चौकीभित्रै नै लगेर राख्दाखेरि चाहिँ नेपालले पनि किन त्यस्तो काम गरेको होला। कमसेकम उहाँहरूलाई शिविरमा उहाँहरूको बुवा हुनुहुँदो रहेछ अहिले पनि, बरु त्यहीँ जिम्मा लगाए हुन्थ्यो भन्दाखेरि नेपालले पनि अमानवीय काम गर्यो क्या। त्यो कानुन सबै ठाउँमा कानुन लागु हुँदैन नि, व्यवहारिक पनि मानवीयता पनि त लागु हुन्छ नि। नेपालले पनि त्यो देखाउन सक्नु उहाँहरूमा त्यो ठुलो गल्ती भएको हो त्यो। र अब अहिले आप्रवासी केही आप्रवासीहरूलाई चाहिँ सानो न्यु पायो भनेदेखि चाहिँ डिपोर्ट गरिदिने छ कागजै भएकालाई पनि। अब मान्छेबाट गल्ती भयो होला, कोहीले के उल्लङ्घन गर्नुभएको थियो होला सानो सानो कानुन, तर जुन देशमा गइसकेपछि त्यही देशले नै स्वीकारेर त्यहीकै कानुनअनुसार बरु उहाँहरूलाई सजाय गरेको भए हुन्थ्यो होइन। अनि लगेर भुटानमा छोडिदियो, त्यसपछि भुटान सरकारले ए हो हामी राख्छौँ ल्याउनुहोस् ल्याउनुहोस् भनेर मागेछ।
भने माग्यो,
जब अमेरिकनहरू फर्क्यो त्यसपछि फेरि लात्तले हिर्काएर पठाइदियो। त्यो त्यही त मानवता नभएको, संसारबाटै मानवता हराइसक्यो जस्तो लाग्छ।
कस्तो दुःख लाग्दो। अब यो सिनेमाले चाहिँ सर कथा त भन्छ होइन, जुन पीडाको कथाहरू त भन्छ, तर एन्डिङमा चाहिँ कस्तो के हुन त अब सिनेमाले कन्क्लुजन अथवा समस्याको समाधान त दिँदैन पनि होला, कतिले दिन्छ होला, मलाई त्यो त थाहा छैन। तर पनि के छ सर, यसको समाधान पनि खोज्छ यसले, यो चलचित्रले?
खासमा अब हामी फिल्म मेकर आर्टिस्टले आफ्नो त्यो समस्यालाई एक्सप्रेस गर्ने हो होइन, कथाको माध्यमबाट, त्यो आफूले प्रयोग गरेको मिडियमको माध्यमबाट एक्सप्रेस गर्ने मात्रै हो हामीले गर्ने भनेको। समाधान खोज्ने भनेको समाजले होइन, यहाँको राजनीतिले, उनीहरूले हो नि त। हामी त एक्सपर्ट होइन त्यसको, हामीले त आफ्नो इमोसन पोख्ने हो। This is what going on, this is what we are feeling भन्ने कुरा कि हामीले के फिल गरिरहेछौँ, अथवा as a maker, as a writer मैले चाहिँ के फिल गर्छु त भन्ने कुरा मैले एक्सप्रेस गर्ने हो। त्यसपछिको कन्क्लुजन भनेको त राज्यले, समाजले त्यसलाई कसरी इन्टरप्रेट गर्छ, त्यो फेरि छुट्टै बाटो हो। त्यस कारणले सिनेमाले समाधान दिनुहुन्छ भन्ने कुरामा फेरि म त्यति धेरै ऊ राख्दिनँ।
कथाहरू चाहिँ देखाइदिन्छ, समस्या उजागर गरिदिन्छ, त्यसलाई समाधान गर्ने भनेको सम्बन्धित पाटाहरू निकायहरूले गरिदिने कुरा हो।
हामी के फिल गर्दैछौँ, हजुर हामी के फिल गर्दैछौँ, म के फिल गर्दैछु, त्यति मात्रै हो भन्न सक्ने।
सर अब यो हरिवंश सरलाई चाहिँ यो फिल्म गरिरहँदाखेरि अब चुर्लुम्मै यसैमै डुब्नु भयो होइन, अब योदेखि बाहेक सबै कुरा पक्कै बिर्सिनु भयो। यतिखेर तपाईँलाई जति समस्याहरूसँग जुधिरहनु भएको थियो त्यति बेला कस्तो महसुस भयो? यो समस्या चाहिँ यसरी समाधान भइदिए हुन्थ्यो भन्ने सम्म पनि सोच पुग्थ्यो सर कि कस्तो हुन्थ्यो यहाँलाई?
अल्टिमेटली चाहिँ सिनेमाको कथाको फिलिङ्स चाहिँ जस्तो युवा जमात हुनुहुन्छ भुटनिस नेपालीहरू अमेरिकामा जानुभएको छ, एकदमै धेरै राम्रो काम गर्नुभएको छ। कति चाहिँ मान्छे पैसा धेरै कमाएर बिजनेस गरेर बिलियनर पनि बन्नुभएको छ, अनि कति राम्रो राम्रो कलेजहरूमा पढ्नु भएको छ होइन। अनि उहाँहरूलाई चाहिँ भुटान फर्किनै पर्छ भन्ने पनि छैन, उहाँहरू अब त्यहीँ नै पनि रमाउन थाल्नु भएको छ। तर जो हाम्रो उमेरका मान्छेहरू छन् नि, उनीहरूलाई चाहिँ अब त्यहाँ जति भौतिक सुविधा सरकारले भत्ता दिन्छ हप्तै पछि होइन, त्योभन्दा पनि उहाँहरूको इच्छा चाहिँ भुटान गएर त्यहीँ बस्न पाए हुन्थ्यो। आफ्नो घर थियो, खेत थियो, बारी थियो, त्यहाँ फेरि गोरु जोत्न पाए हुन्थ्यो। अनि त्यहाँ विलासी गाडी चढेर हिँड्नुभन्दा बरु गोरु जोत्न पाए पनि हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ माटोसँगको सेन्टिमेन्ट हुन्छ नि। अनि त्यो सेन्टिमेन्टमा चाहिँ त्यति इच्छा चाहिँ भुटानले पुरा गरिदिए हुन्छ कि। अझ यतिसम्म सानो माग छ कि एकचोटि भुटान जान पाए पनि हुन्थ्यो, बरु टुरिस्टै भएर भए नि हेर्न पाए पनि हुन्थ्यो भन्ने छ। त्यो पनि उहाँहरूलाई भिसा दिइँदैन होइन। अनि मान्छेमा त्यो आफ्नो आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो भाषा, छिमेकी त्यो सबै छोडेर रात माटोले पोतेका घर होलान्, त्यो सबै एकचोटि हेर्न पाए हुन्थ्यो भने उहाँहरू यति कल्पित हुनुहुन्छ नि, त्यो इच्छा पुरा गर्दै हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो सिनेमामा खेल्दाखेरि यति त गर्दै हुन्थ्यो जस्तो फिल भइरहन्थ्यो मलाई।
हजुर सर, एकदमै मेहनत त अब हरेकमा गर्नै पर्यो होइन। यसको मेहनतको कुराहरू पनि मैले अब यहाँको आर्टिकलहरू कता कता पनि पढेको थिएँ होइन, कपालको कुराहरूदेखि लिएर धेरै कुराहरू होइन। एकदमै सरले यो भुटान गरिरहँदाखेरि एकदमै धेरै चाहिँ एकदमै गाह्रो भएको समय या त त्यो समय अझै पनि तपाईँलाई सम्झना छ, घरिघरि डर पनि लाग्छ, त्यस्तो सिचुएसन पनि आएको थियो सर यो गर्दा कुनै याद छ त्यस्तो मोमेन्टहरू?
एउटा रेलवे लिकमा हामीले सुटिङ गरेका थियौँ, अनि त्यसमा चाहिँ रेल बिचबाट क्रस भएर जान्छ, अनि क्यामेराम्यान उता साइडमा हुनुहुन्छ, म यता साइडमा छु। अनि त्यो चाहिँ रेल गएको हेरेर सायद फिल्मको कल्पना होला, म यो रेल चढेर जान पाएँ हुन्थ्यो भनेर चाहिँ त्यो रेललाई हेरिरहन्छ। अनि त्यसपछि त्यो रेल सिद्धिन्छ नि, अनि त्यसपछि चिच्याउनु पर्छ क्या, त्यो टिजरमा देखाएको छ, त्यो एकदमै बौला जस्तरी कराएको छ नि होइन।
हो
त्यो सिनेमा त्यो सिन सर्ट गर्दाखेरि चाहिँ त्यो रेलको माथि छतमाथि यति धेरै हिउँ जमेको रहेछ क्या, हिउँको डल्लाहरू।
हजुर
अनि त्यो डल्ला यति धेरै मुखमा हिर्कायो नि त्यो डल्लोले, हिउँको डल्लोले। अनि रेल पनि फेरि 7 किलोमिटर लामो रेल रहेछ त्यो, मालवाहक रेल रहेछ होइन।
हजुर
अनि त्यो 7 किलोमिटर लामो रेल सुरु भएदेखि मलाई मुखमा त्यो हिउँको डल्लाले लागेको लागेको छ कि। अनि म चाहिँ मैले छोडिनँ, मैले त्यो काम छोडिनँ। पछि सुटिङ सकेपछि हेर्दाखेरि वाह क्या राम्रो सिन भयो भने जस्तो भयो भने। अनि एउटा मिस्टेक के भएछ भने पहिले नै मेरो खुट्टा देखिएछ क्या त्यहाँ।
ए त्यो त हजुरको गल्ती भएन।
त्यही सिन फेरि रिसुट गर्नु पऱ्यो कि है, त्यस्तो दुःख गरेर गरेको सिन।
हिउँको डल्ला खाइ खाइ।
तर पछि चाहिँ हिउँ थिएन फेरि, पछि गर्दाखेरि रेल पनि अलिक छोटो रहेछ अनि हिउँ पनि परेको थिएन, पछि चाहिँ सजिलैसँग गरियो।
ए हजुर,
सबभन्दा गाह्रो भनेको चाहिँ जाडो थियो क्या असाध्यै।
जाडो।
अब हामी यहाँ अब -1-2सम्म हुन्छ नेपाल काठमाडौँमा कहिलेकाहीँ, त्यो बेलामा त्यहाँ -20, 25 त्यस्तो हुन्थ्यो होइन, त्यस्तोमा काम गरियो। अरू गाह्रो चाहिँ अब अरू खासै गाह्रो केही भएन। अब उहाँहरूले फ्रीमा खुवाइहाल्नुहुन्थ्यो, पैसा पनि दिनुभएको थियो होइन, जहाँ जाँदाखेरि गाडीमा लैजानुहुन्थ्यो, मनले चिताएको कुरा हरेक चिज पुगेको थियो होइन। अनि श्रीमती पनि सँगै थिइन्, अनि गाह्रो केही पनि भएन।
ए म्याडम चाहिँ सुटिङ अवधिभर हजुरसँगै रहनुभयो?
हजुर,
ए भनेपछि छोड्नै नमिल्ने।
एउटा दुइटा सिन बाहेक।
एक दुईवटा सिनमा चाहिँ तिमी नआऊ है यो सुटिङमा, मलाई अप्ठ्यारो हुन्छ तिमी भयो भने भनेर उसलाई अर्कै कोठामा राखेर अनि मैले यता कोठामा चाहिँ सिन गरेर चाहिँ त्यस फिल्ममा देखिन पाइन्छ। अब श्रीमती पनि यस्तो हुन्छ, अब घरमा घर सम्हाल्ने मान्छे अरू पनि छँदैछन्, अनि उसले पनि मलाई पछिल्लो समयमा भेटाएको, मैले पनि उसलाई भेटाएको, अनि एकछिन पनि नछुट्टिनु पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। ए त्यस्तो फिल हुँदो रहेछ सर?
हुन्छ नि, साथी हो नि त, दिनभरि पो फिल्मको डाइरेक्टर साथी अनि अरू साथीहरू हुन्छन् नि होइन। राति सुत्ने बेलामा पनि साथी चाहिने बानी लागिसक्यो नि त होइन। अनि उसले हरेक चिज केयर गरिदिन्छ। अनि म चाहिँ आफ्नो लागि आफू केही पनि गर्दिनँ क्या, म मेरो लागि गरिदिने सबै श्रीमती हो। उसले हरेक चिज मलाई सहयोग गरिदिइराखेको हुन्छ। अनि ऊ भएपछि म ढुक्क हुन्छु सबै चिजमा। अनि नत्र मन फेरि उतै गएर हुन्छ नि, के गरेर बसिरहेको होला, एक्लै भयो कि, अनि छोरा बुहारीहरू त काममा जान्छन्, अनि त्यो पिर पनि भएन नि त।
सर अब यो प्रेम भन्ने कुरा पनि कस्तो अनौठो होइन। अब यो पनि अब मान्छेले आफ्नो तरिकाले फिल गर्ने कुरा पनि होला र उमेर अनुसारको पनि प्रेम होला। अब एक उमेर यस्तो हुन्छ कि चाहिँ जतिखेर पनि उसलाई नै भेटिरहँ, उसलाई हेरिरहँ जस्तो होइन, बोलिरहँ जस्तो, बोल्दा पनि कस्तो मिठो अनुभूति भइराखेको हुन्छ। र अब अहिले यो उमेरमा पनि त्यो फिल हुँदो रहेछ सर, प्रेमको अनुभूति त्यस्तो खालको हुन्छ?
पहिले पहिले चाहिँ सुरु सुरुमा जब मान्छे जवान हुन्छ नि, अनि त्यो बेलामा श्रीमतीसँग चाहिँ अब माया, प्रेम, रोमाञ्च यो हिसाबले हेरिन्थ्यो नि होइन।
हजुर
अनि यसो छोइरहन मन लाग्थ्यो होइन, टाँसिराख्न मन लाग्थ्यो नि।
हजुर।
अब चाहिँ गार्जेन जस्तो लाग्छ क्या, अभिभावक जस्तो लाग्छ। अनि श्रीमती भनेको चाहिँ आमाको अर्को रूप पनि हो होइन। अब त्यो छोराछोरीलाई जसरी हुर्काउँछन् श्रीमतीले, अनि श्रीमानलाई पनि त्यही व्यवहार भइरहन्छ। अनि एउटा गार्जेनको रूपमा त्यसको आनन्द फेरि भिन्दै छ। आफू ऊ भइसकेपछि आफू चाहिँ ढुक्क भइन्छ हरेक कुरामा। त्यस्तो त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यस्तो फिल हुँदो रहेछ। हजुर। अब एकताका अब एउटा घटना घट्यो, नराम्रो घटना घट्यो, जीवनमा एक्लिनु भयो होइन। यदि अहिले कहिलेकाहीँ कल्पना गर्नुहुन्छ यदि अहिले म्याडम तपाईँको लाइफमा नआउनु भएको भए यहाँको लाइफ कसरी गइरहेको हुन्थ्यो होला भनेर?
अलिक गाह्रो हुन्थ्यो। म पहिले पनि मेरो श्रीमती मिरा ले मलाई असाध्यै केयर गर्थ्यो एकदमै। म बच्चा जस्तै थिएँ, उनी आमा जस्तै थिइन्, एकदमै माया गर्थिन्। त्यो बिचमा टुट्यो। त्यसपछि 1-1.5 वर्ष असाध्यै गाह्रो भयो मलाई, आफू सम्हालिनु पनि गाह्रो भयो। अब छोराहरूले पनि असाध्यै माया गर्छन् होइन, तर त्यतिले मात्रै पनि नपुग्ने रहेछ फेरि। अनि छोरा म छोराहरूसँग मात्रै बसिरहेको भए, दोस्रो जिन्दगी सुरु नगरेको भए मलाई भन्दा बढी छोराहरूलाई पिर हुन्थ्यो। बुवा घरमा एक्लै बसिरहेको छ, खायो कि खाएन, अनि सुत्यो कि सुतेन भन्ने उनलाई उसको काम गर्ने उमेर, काम गर्ने पिरियडमा चाहिँ मेरो चिन्ता लिएर बस्नु पर्थ्यो उसलाई। अनि उसले पनि जिम्मा लगाउनु पायो, मेरो बुवालाई हेरिदिने आमा भइहाल्नुहुन्छ नि, ढुक्क भएपछि उनीहरूलाई पनि त सजिलो भएको छ होइन। अनि अब त्यो भनेर पुरानो च्याप्टर ठ्याक्कै मेटिने चाहिँ होइन। त्यो छातीमा दुईवटा पाटो हुन्छ नि, एउटा पाटोमा चाहिँ त्यो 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 याद, त्यो माया त्यो सधैँ बसिरहन्छ, याद आइरहन्छ, सम्झिरहन्छ।
हजुर,
पहिले पहिले सुरु सुरुमा सेकेन्ड सेकेन्डमा याद आउँथ्यो। अनि पछि साइक्रेटिक डक्टरसँग पनि सल्लाह गरेँ मैले, अनि उहाँले चाहिँ नि यो घट्छ पछि बिस्तारै घट्छ भन्नुभयो। एक एक सेकेन्डमा याद आउँथ्यो, त्यसपछि मिनट मिनट हुन थाल्यो, अनि त्यसपछि समय बित्दै गएपछि घन्टा घन्टा भयो। अनि त्यो अब मान्छे अब समयले त्यस्तै बनाउँदो रहेछ। अनि अहिले चाहिँ याद आउँछ, बिहान उठ्न साथ पनि याद आउँछ, फोटो देख्यो भने याद आउँछ। अनि मैले राम्रो काम गरेँ भनेदेखि उसले पनि माथि खुसी भइरहेको होला, हेरिराखेको होला जस्तो लाग्छ। र पछिल्लो समयमा मेरो घरमा अलिकति टेन्सन भएको भए, अलिकति परिस्थिति नराम्रो भएको भए सायद उसको आत्मा पनि रुन्थ्यो होला। अनि उसलाई पनि यस्तो लाग्छ होला कि अब आत्मा छ भनेदेखि ए मेरो मान्छेलाई त हेरिदिने मान्छे छ नि त, राम्रैसँग हेरिदिइरहेछ भनेपछि ऊ खुसी पनि भएको होला, उसलाई पनि आनन्द हुन्छ होला। जसरी छोरालाई हेरिदिने मान्छे छँदैछ, मैले ध्यान दिनु पर्दैन भने जस्तो छोराले आफ्नो काम गर्नु पाउँछ नि त। अनि त्यस्तै उसले पनि मलाई ध्यान दिइरहनु पर्दैन होला, अब कसैलाई जिम्मा लगाएको छ उसले हुने हेरिदिन्छन् भनेर उसको आत्माले पनि खुसी नै भएको होला जस्तो लाग्छ मलाई।
त्यो महसुस हुन्छ।
हजुर।
हजुर। अब विनोद सर, भुटानमा चाहिँ हरिवंश सरलाई चाहिँ अब कसरी सोच्नुभयो तपाईँले?
दाइलाई खासमा दाइको हामी पहिला त अर्कै जर्नीमा थियो सिनेमा।
हजुर।
अनि जब दाइको प्रस्ताव आयो अथवा नेपालमा सिनेमा गर्ने, नेपाली आर्टिस्टलाई लिएर काम गर्ने भनेर जब मैले फाइनल डिसिजन गरेँ, त्यति बेला दाइको अप्सनै कोही थिएन कि नेपालमा। यसो हेरेँ, अब मैले अरू कलाकारलाई त्यो अन्डरस्टिमेट गरेँ त होइन, तर यो क्यारेक्टरको लागि
सुहाउँदो क्यारेक्टर।
चाहिँ यो एज ग्रुपमा मैले देख्दै देखिरहेको थिएन। र दाइले सायद त्यो फिल्म नगर्नु भएको भए फिल्म बन्ने कुरामा चाहिँ प्रश्नवाचक चिन्ह लाग्थ्यो होला।
ए।
त्यस कारणले दाइसँग जे छ जस्तो छ त्यो सबै कुराहरू त मैले उहाँको किताब, इन्टरभ्यू, उहाँका सिनेमा हेरेर त्यो कुरा त मलाई पहिलेदेखि नै थाहा थियो। दाइसँग अथाह पोसिबिलिटी छ भन्ने कुरा त पहिले नै त्यो थाहा भइसकेको कुरा थियो नि त। त्यस कारणले यो क्यारेक्टर त झन् दाइलाई एकदमै सुट गर्छ र दाइ नै हुनुपर्छ भन्ने त त्यति बेलै जति बेला नेपाली आर्टिस्टसँग काम गर्छु, नेपालमै काम गर्छु अब म भन्ने जब डिसिजन गरेँ मैले, त्यति बेलादेखि नै दाइ नै हुनुहुन्थ्यो।
अब हरि सरको त मैले आर्टिकल पढ्दाखेरि यो स्क्रिप्ट चाहिँ 3 चोटि पढ्दा मात्र मलाई चाहिँ अलिकति थाहा भयो भन्ने कुराहरू पनि सुनेको थिएँ होइन, पढेको थिएँ। अब जस्तो सरसँग काम गर्दाखेरि बिचमा कन्फ्युजनहरू, कुनै कुरामा बेमेलहरू, अब सायद त्यो आफ्नो डिमान्डको कुरा पनि होला अथवा नहोला, त्यसमा विभिन्न कुराहरू आउला नि, त्यस्तो केही भयो बिचमा यो भुटान गरिरहँदाखेरि?
छैन, केही पनि भएन, त्यस्तो कहिले पनि भएन दाइसँग। खै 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 नहुने रहेछ, दाइसँग हुँदै हुँदैन, एकदमै रिसेप्टिभ हुनुहुन्छ। मैले हिजो पनि एउटा म एक्टिङको क्लासमा गइरहेको थिएँ, क्लास लिइरहेको थिएँ, अनि एक्टर कस्तो हुनुपर्छ, एज अ डिरेक्टरले चाहिँ एक्टर कस्तो हुनुपर्छ जस्तो लाग्छ भन्ने एउटा प्रश्न आएको थियो कि म ठ्याक्कै दाइको इक्जाम्पल दिएको थिएँ। एक्टर चाहिँ हरिदाई जस्तो हुनुपर्छ, एकदम रिसेप्टिभ, एकदम स्वीकार गर्ने हरेक कुरालाई चाहिँ, र आफ्नो भाँडो एकदम खाली राख्ने, नभर्ने। जब मान्छेले आफ्नो भाँडो खाली राख्छ त्यसपछि त अनि भर्ने ठाउँ पनि टन्नै हुन्छ बाहिरबाट। कहिलेकाहीँ नराम्रा कुरा पनि भरिन आउँछन्, आउन त त्यो त आफैले फिल्टर गर्ने कुरा हो।
हजुर।
सो दाइले जुन सर्कमस्टान्सेस अथवा जस्तो डिरेक्टर चुज गर्नुभएको छ, जस्तो टिम चुज गर्नुभएको छ, दाइलाई विश्वास लागेर गर्नुभएको छ। दाइले चाहिँ अब त्यो आफ्नो भाँडो ठ्याक्कै खाली गरिदिनुहुन्छ कि म यस्तो हुँ उस्तो हुँ भन्ने चिजै हुँदैन। अनि जब त्यो नभएपछि त स्क्रिप्टमा कस्तो किसिमको क्यारेक्टर बनाएको छ, डिरेक्टरले कस्तो खोजिरहेको छ, त्यो चिज मजाले भर्ने पाउने रहेछ क्या। सो एकदम एकदमै रिसेप्टिभ हुनुहुन्छ। अनि त्यो कन्फ्लिक्ट नै भएन खास, कहिले पनि भएन।
म चाहिँ फेरि आफूले पनि धेरैवटा सिरियलहरू बनाएको, अनि आफूले पनि केही सिनेमाहरू पनि बनाएको।
भनेपछि प्रड्युसरको मर्का पनि थाहा छ कि मलाई।
हजुर
अनि मेरो टिममा मलाई कसैले धेरै बार्गेनिङ गर्यो, धेरै डिमान्ड गर्यो भन्दाखेरि मलाई कति गाह्रो हुन्छ भन्ने कुरा मलाई पनि त्यस्तो परेको छैन होइन। तर म उहाँहरूसँग उहाँको टिममा खेलेँ, म प्रड्युसर होइन यो चलचित्रको, तर म प्रड्युसर पनि हुँ भनेर हेर्छु कि मलाई।
हजुर
अब म योभन्दा धेरै मैले डिमान्ड गर्नु हुँदैन, उहाँहरूले दिनुभएको पैसाभन्दा धेरै दिए पनि म लिनु थिएँ होला, त्यति धेरै नदिनुहोस् भनेर लिन्न थिएँ होला म, किनभने मलाई थाहा छ नि मार्केट। अनि मैले उहाँहरूलाई यस्तो चिज चाहिन्छ, यस्तो डिमान्ड मेरो यो हो ऊ हो भनेर चाहिँ भन्यो भनेदेखि उहाँहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा मलाई आफैलाई पनि थाहा छ नि। अनि त्यस कारणले पनि म एज अ प्रड्युसर पनि बनिदिन्छु क्या अरूको सिनेमामा खेल्दाखेरि, त्यो बोझ पनि मेरो कारणले नथपियोस् भन्ने त्यस्तो लाग्छ मलाई।
स्वभाव पनि होला दाइको, फेरि त्यो स्वभावमै त्यो अरूलाई किन दुःख दिनु भन्ने स्वभाव पनि छ नि त। पहिलो दिन हामी त्यो ब्रेकफास्ट, अब पहिलो दिन त मैले दाइलाई अब त्यति धेरै सङ्गत गरेको थिएन, ब्रेकफास्टको लागि तल जाउँ दाइ भनेर लिएर गएको थिएँ, भाउजू पनि हुनुहुन्थ्यो। अनि होटलमा तल गयो, तल त्यो दिन फेरि खासै राम्रो ब्रेकफास्ट रहन्छ कि, यसो हेर्छु ल दाइ त आइसक्नुभयो, मैले ल्याइ पनि सकेँ, ब्रेकफास्टै देख्दिनँ राम्रो होइन, सबै त्यो मैदावाला कुरा छन् कि त त्यो दाइले नखाने अब ननभेज केही ननभेज आइटम छन् जुन चाहिँ दाइले खानुहुन्न, अब एकदमै जङ्क टाइपको कि आफूलाई पनि चित्त बुझिराखेन। अनि दाइले पहिले फिल गर्नुभएछ, मैले अड मानेको फिल गर्नुभएछ, ए ठिक छ ठिक छ, यो भइहाल्छ नि, यो खान्छु भन्नुभयो। अनि पछि पो थाहा भयो दाइले खासै त्यो खाने चिज होइन रहेछ। अर्को दिन जब अप्सन पाउनुभयो दाइले होइन, त्यति बेला त खानु भएन फेरि। अनि अप्सन नहुँदाखेरि त्यो यो खान्न प्रायः भन्छ मान्छेले, हामी भनिन्छ होला सायद, दाइले अब त्यो दुःख किन दिनु भन्ने हुँदो रहेछ। अनि दाइले ठिक छ ठिक छ ठिक छ, ए यो भइहाल्यो, यति भएपछि भइहाल्यो नि भन्नुभयो। अनि खुरुखुरु खानुभयो। आफूलाई बरु कस्तो अनहेल्दी छ भन्ने भइरहेछ, तर दाइलाई त्यो फिलै भएन। सो त्यो
र म घरमा पनि खाना पकाउनुहुन्छ एकजना दिदी हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ मिठो हुँदैन नि, म मिठो भएन भन्दिनँ, म खाइदिन्छु क्या, किन उहाँले कति बिचरा दुःख गर्नुभएको छ त्यो चिज बनाउनलाई, उहाँले मिहिनेत गर्नुभएको छ, मिठो होस् भनेर बनाउनु भएको छ।
हजुर।
अनि मैले ए के बनाएको यस्तो भनेर भन्यो भनेदेखि त उहाँको मन दुख्छ भन्ने जस्तो लाग्छ कि मलाई। अनि चुप लाएर खाइदिन्छु। अनि पछि उहाँहरूले अरूले पनि रियलाइज गर्छ, यो त आज त नुन एकदमै चर्को छ, नुन पुगेको छैन भने म भन्दै भन्दिनँ, के पनि भन्दिनँ, किनकि त्यसमा उहाँहरूलाई मन दुखोस् भन्ने म सोच्दिनँ क्या, किन मिहिनेत गरे हुन्छ नि त्यो उहाँहरूले।
हजुर। ए एकदमै शान्त स्वभाव होइन, जेमा पनि यहाँ एडजस्ट हुन खोज्नुहुन्छ।
होइन, आफूले आफ्नो तारिफ गरे होइन, मलाई चाहिँ अरूलाई दुःख किन दिनु जस्तो त्यस्तो लाग्छ कि मलाई।
सर खानेकुराहरू चाहिँ के के अभोइड गर्नुहुन्छ अहिले चाहिँ तपाईँ?
म जे पनि खान्छु तर थोरै खान्छु अहिले। त्यस्तो अभोइड गर्ने भनेको चिज अब अभोइड गरेर अभोइड साध्य पनि हुँदैन क्या।
हुँदैन।
मैदा अभोइड गर्ने भनेको अब मोमो देख्यो भने दुईवटा क्वापा खानु मन लागिहाल्छ होइन।
हरेकमा हुन्छ।
अब ब्रेडहरू अभोइड गर्नु साध्यै छैन। पिठोलाई अभोइड गरेर भनेदेखि त खानेकुरै हुँदो रहेछ क्या। त्यसको क्वान्टिटी धेरै नखाइदिने, थोरै थोरै खाइदिने, जे पनि खाइदिने क्या।
थोरै थोरै। त्यस्तो अभोइडै गर्नुपर्ने भन्ने पनि छैन होला नि त सर अहिले?
छैन छैन, त्यस्तो केही छैन।
छैन। स्याहार गर्नु म्याडम भइहाल्नु भएको छ त होइन?
होइन, उसलाई पनि फेरि सबै उसले नै गरिदिन्छ भनेर उसलाई किचनको पुरै जिम्मा पनि दिने होइन नि। ऊ पनि भात मात्रै पकाउन आएको त होइन नि, होइन, उसलाई पनि सुखै होस् होइन।
ओहो, तथापि यो खानु यो नखानु भन्ने हुन्छ नि त।
अनि तर मलाई चाहिँ जे पनि मिठो लाग्छ फेरि धेरै जसो। एक दुईवटा कुराहरू संसारमा मान्छेले यस्तो मिठो गरेर खान्छ नि दही, मलाई चाहिँ फेरि दहीको स्वादै मन पर्दैन।
ए
अनि दही एलर्जिक हुन्छ कि मलाई, मान्छे छक्क पर्छ।
ए
अब दही नखाने भन्दाखेरि मान्छे छक्क पर्छन् नि, तर मलाई अब जिब्रोलाई चाहिँ त्यो दही नै हुँदैन क्या। अनि मलाई दही खाँदैन भनेर उनीहरू दही मलाई दिँदैनन् कहिले पनि।
ए ए सर घरमा थिएन गाई बस्तुहरू सानोमा?
पहिले पहिले थियो, आमा हुनुहुँदाखेरि हाम्रो घरमा गाई पालेको थियो, दही मोही हुन्थ्यो। अनि म चाहिँ सानोदेखि नै घिउ र दुध मात्रै खान्थेँ, दही मोही चाहिँ नखाने म।
ए सर अब यो भुटानको अमाउन्टको कुरा गर्दाखेरि चाहिँ कति 7 करोड भन्नुभएको थियो लगभग, होइन?
लगभग त्यति खर्च भयो।
त्यति खर्च। अब यो 7 करोड उठ्ला भन्ने कुरामा विश्वस्त हुनुहुन्छ अथवा यसले त्यति उठेर मात्र भयो त, होइन?
अब यो विश्वास गरेरै बनाउने हो। अनि एउटा रोड म्याप हुन्छ क्यारे होइन, एउटा रोड म्याप छ, फाइनेन्सियल्ली कसरी यसको रिटर्न गर्ने, इन्भेस्टमेन्ट रिटर्न गर्ने भन्ने रोड म्याप छ।
हजुर।
त्यो रोड म्याप अन्तर्गत काम गरिरहेको छौँ, हाम्रो प्रड्युसरहरूले गरिराख्नु भएको छ। अमेरिकामा राजेन्द्र ठकुरार्थी भन्ने हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अमिताभ जोशी, कीर्तना बाँसकोटा, हाम्रो कौशिला खनाल भन्ने हुनुहुन्छ, रमेश भन्ने हुनुहुन्छ, टन्नै हुनुहुन्छ। यति धेरै म्यान पावर छ उहाँहरू, यसो एक एकचोटि ट्याग निस्किनु हो भने पनि पैसा उठ्छ। अनि फेरि यस्तो छ, बाटो पनि छ, डिस्ट्रिब्युसन च्यानलले हाम्रो कन्ट्र्याक्ट पनि भएको छ बुफेलो 8 भन्ने कम्पनीसँग। सो इन्टरनेसनली अब नर्मली नेपाली सिनेमाहरू त्यसरी इन्टरनेसनल डिस्ट्रिब्युटरलाई त्यसरी दिइँदैन अथवा कनेक्ट भएको हुँदैन, तर हामीले चाहिँ त्यो कनेक्ट गर्न पाएका छौँ, कन्ट्र्याक्ट पनि भएको छ। उहाँहरूले ठुल्ठुलो प्लेटफर्महरूमा काम गरिराख्नु भएको छ, एयरलाइन्सहरूमा काम गरिराख्नु भएको छ। सो त्यो एउटा राम्रो पाटो छ इन्भेस्टमेन्ट रिटर्नको लागि। अनि संसार ठुलो छ कि सिनेमाको स्कोप भयङ्कर ठुलो छ। अब धैर्यता चाहिँ चाहिन्छ फेरि। हाम्रो जस्तो सिनेमा ठ्याक्कै त्यो हलमा लगायो अनि एकदम हाउसफुल भयो, बिहान बेलुकी एकदम सिटी ताली बजाउने ड्याङडुङ होइन, अनि 15 दिन 20 दिन हाउसफुल गर्ने, अनि त्यसपछि पैसा कमाइहाल्ने अनि दौडिहाल्ने, त्यसपछि अर्को फिल्ममा लाग्ने टाइप चाहिँ हुँदैन। अलिकता लङ टर्म स्ट्राटेजी हुन्छ हाम्रो चाहिँ होइन। अनि सिनेमाको आयु पनि लामो हुन्छ, लामो समयसम्म इम्प्याक्ट परिरहेको छ, सिनेमाले इम्प्याक्ट दिन्छ अडियन्सलाई पनि, ल है यस्तो सिनेमा बनाएको थियो, अथवा नेपालको कुनै सिनेमा देखाउन त भन्दाखेरि भुटान देखाउँ भन्ने त्यो बडा शानले देखाउन सकिन्छ होइन। सो एउटा लामो जर्नी छ यस्तो टाइपको सिनेमाको चाहिँ, लामो जर्नी हुन्छ जसले चाहिँ इन्कम पनि लामो लामो समयसम्म दिइरहेको छ र त्यो इम्प्याक्ट पनि धेरै लामो समयसम्म दिइरहेको छ। सो त्यो 7 करोड भने त खास त अब यति ठुलो संसार छ अनि 7 करोड ठुलो कुरा त होइन नि खास त।
तर नेपालको सन्दर्भमा
नेपालको सन्दर्भमा चाहिँ अब हामीले एक किसिमको स्ट्राटेजी त छ हाम्रो होइन, तर नेपालमै सबै पैसा उठ्नुपर्छ भन्ने त्यो एकदमै ठुलो गोल बनाएर ठुलो त्यो आशा बोकेर चाहिँ हिँडेका चाहिँ छैनौँ। उठ्यो भने त त्यो गजब भइहाल्यो होइन। हाम्रो स्ट्राटेजी त उठोस् भनेरै लगाइरहेछौँ, मार्केटिङ इफोर्ट जति लगाइरहेछौँ पैसा उठ्नुपर्छ र सकेसम्म नेपालबाटै सबै सबै पैसा उठोस् र बाहिरबाट आउने सबै प्रफिट होस् भन्ने हुन्छ नि त। हामी त्यसरी नै गइरहेछौँ जान चाहिँ। तर अब फेरि नेपालबाटै मात्रै पुरै आश गरेर अब नेपालबाट उठेन भने त बर्बादै भइन्छ भन्ने चाहिँ छैन फेरि।
यो व्यावसायिक चलचित्र अब आर्ट चलचित्र भन्ने कुराहरू पनि आउँछ। यो चाहिँ खास के भ्रमै मात्र हो कि मान्छेले कसरी?
चलचित्र चलचित्र हो खासमा होइन। सिनेमा कहिले पनि व्यावसायिक र अव्यावसायिक भन्ने कुरा त हुँदैन। सिनेमा अब घरभित्र आफैले हेर्नलाई बनायो भने मात्रै अव्यावसायिक होला, तर सिनेमा बनाइसकेपछि जब मार्केटमा जान्छ, मार्केटमा गएर जब मार्केटिङ गरिन्छ त्यो भनेको त प्रोडक्ट भयो। त्यसपछि त सिनेमा त फेरि त्यो सोकेसमा बस्यो नि त, बेच्नलाई नै राखेको हो नि त।
हजुर।
अनि जब बेच्नलाई राखिसकेपछि त हरेक सिनेमा चाहिँ व्यावसायिक भयो नि त। अब मेकिङ कस्तो छ भन्ने कुराले चाहिँ सेगमेन्ट अलिकति फरक पर्न सक्छ भन्ने कुरा चाहिँ हो। जस्तो कुनै बजारमै टन्नै बिस्किटहरू हुन्छ होइन, कसैलाई डाइजेस्टिभ बिस्कुट मन परिरहेको हुन्छ, डाइजेस्टिभ बिस्कुट खाने चाहिँ एउटा जमात हुन्छ, कसैलाई चाहिँ नन डाइजेस्टिभ टाइपको, कसैलाई सुगर फ्री मन परिरहेको हुन्छ बिस्कुटको होइन। सबैको आफ्नो टेस्ट हुन्छ नि त। सो त्यो आफ्नो टेस्ट भएको अवस्थामा चाहिँ यो टाइपको सिनेमाको टेस्ट भएको सेगमेन्ट कति छ भन्ने कुरा चाहिँ बरु त्यो चाहिँ हुन्छ, त्यो हुनु पनि पर्छ। तर सिनेमा फेरि यो व्यावसायिक हो यो अव्यावसायिक हो भनेर जुन किसिमको नामाङ्कन दिन्छ त्यो चाहिँ गलत छ। त लास्ट विक मलाई एउटा इन्टरभ्यूमा सोधिएको थियो कि अब यो फेस्टिभल सिनेमा हो कि अथवा नन फेस्टिभल सिनेमा, कहिले पनि फेस्टिभलको लागि भनेर बनाउने त होइन नि त। त्यो सिनेमाको जुन किसिमको मेकिङ छ, क्राफ्ट छ, त्यो क्राफ्टले मेबी त्यो फेस्टिभलले आकर्षित गरे हो कि। यदि कुनै सिनेमा फेस्टिभलमा गएको छ भनेपछि के भयो भन्दा त्यसलाई त त्यो त्यति ठुलो फेस्टिभलले रिकग्नाइज दिएको हो, ए ओके यो त बडो गजबको सिनेमा बनाएर रहेछ, त्यो त रिकग्निसन दिएको हो नि त। त्यसलाई त अझै बढी प्राथमिकताको साथ ए यो यसरी रिकग्निसन पाएको सिनेमाको शिल्प के रहेछ त भनेर हेरिनुपर्छ, न कि त्यो फिल्म बनाउँदाखेरि नै मेकरले कहिले पनि यो चाहिँ म अब फेस्टिभलको लागि बनाउँदैछु, अब यसमा फेस्टिभलमा यो यो किसिमका फर्मुला हुन्छन्, म चाहिँ यसरी बनाउँछु र फेस्टिभलमा पुऱ्याउँछु। अब फेस्टिभलबाट पैसा आउने त होइन खास त। सो त्यसरी मेकरले कहिले फिल्म बनाउँदैन र यदि कसैले बनाउँछ भने त्यो चाहिँ फेरि त्यो गलत हो, त्यो हुँदै होइन, त्यस्तो हुँदै होइन।
हजुर, यो क्याटेगोराइज गर्नु अलिकति यो भ्रम पनि होला सायद।
त्यो भ्रम नेरेटिभ एउटा गलत नेरेटिभ हो।
गलत नेरेटिभ चाहिँ हो।
फेरि यो प्रब्लम चाहिँ के छ भन्दा हाम्रो समाजमा चाहिँ खास गरेर अहिले चाहिँ कस्तो भएको छ भने हामी एकदमै कुनै पनि कुरालाई भेरिफाई नगरिकन न्युज बनाउँछौँ कि कुनै पनि कुरा त्यसको भ्यालिड हुन्छ नि त। जस्तो एकाध घटना मैले बिचमा सुनेको थिएँ, एकाध घटनाहरू के भयो भने यो फलानु मान्छे चाहिँ फलानु फेस्टिभलमा गयो अरे अथवा त्यहाँ गएर सेलिब्रेट गर्यो अरे भन्ने न्युज आयो एउटा। अब मैले अहिले नाम लिएँ भने फेरि कन्ट्रोभर्सी भइहाल्ला होइन। एबिसी भन्ने मान्छे फलानु फेस्टिभलमा यसरी सेलिब्रेट गर्यो अरे भन्ने न्युज आयो, दुई चारवटा पेपरमा न्युज आयो। त्यसमध्ये एउटा एकजना के अरे अनलाइनको साथीले चाहिँ मलाई यो के हो सर भनेर सोध्नुभयो। यसो हेरेको मैले, एकदम सामान्य कुरा छ त त्यो त, भेरिफाई गर्ने हो नि त त्यो कुरा त, त्यो फेस्टिभलमा भेरिफाई गर्ने हो, त्यसको वेबसाइट हुन्छन्, त्यसका विभिन्न किसिमका स्रोतहरू हुन्छन्, त्यहाँ गएर भेरिफाई गर्ने हो। त्यसै गरी सिनेमा, कुनै सिनेमा फेस्टिभलको लागि बनाएको छ अथवा होइन, अथवा व्यावसायिक हो अव्यावसायिक हो, त्यो कुराको त अध्ययन गर्नु पऱ्यो नि त, रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, के रहेछ त सिनेमाका प्रोसेस के रहेछन्, डिस्ट्रिब्युसन कसरी हुँदो रहेछ संसारभरि। त्यो अध्ययन बिना हामी एउटा नेरेटिभ क्रिएट गर्छौँ, एकजनाले केही फ्याक्ट भनिदिन्छ, त्यही चिज चाहिँ नेरेटिभ बनिदिन्छ, अनि त्यही नेरेटिभलाई चाहिँ हामी मिडियाभरि फैलाउन थाल्छौँ, समाजले पनि त्यसरी लिइदिन्छ। हामी त्यो एकदम त्यो कौवा के अरे कागले कान लग्यो भन्ने कथन छ नि जुन, हामी ठ्याक्कै पछि लाग्न थाल्छौँ कि।
हजुर।
अनि त्यो चिजले पनि नेरेटिभहरू गलत भइरहेको देख्छु क्या मैले कहिलेकाहीँ। अनि यो टाइपको सिनेमा आउँदा बित्तिकै अलिकता डिरेक्टरियल सिनेमा भनौँ न, डिरेक्टरले जहाँ अलिक बढी आफ्नो पर्सनल एक्सप्रेसनहरू दिएका सिनेमाहरू, आफ्नो शिल्प प्रयोग गरेका सिनेमाहरू आउँदा बित्तिकै यो सिनेमा त फेस्टिभलवाला सिनेमा हो, यो फेस्टिभलको सूत्रको सिनेमा हो, यो व्यावसायिक होइन भनेर एक किसिमको नेरेटिभ बनाइन्छ। त्यो नेरेटिभ तोडिनुपर्छ। त्यो अलिक बढी अध्ययनको कमी भएको हो कि जस्तो लाग्यो मलाई।
मिडियामा अलिकति।
अलि बढी भेरिफिकेसन चाहिन्छ होला, अलि अलि स्टडी गर्नुपर्छ होला, त्यसरी सपाट रूपमा लिनु हुँदैन कुनै पनि कुरालाई।
हरिवंश सर, अब अहिले नेपाली दर्शकहरूले कस्तो चलचित्र हेर्दो रहेछ, के लाग्छ यहाँलाई?
चलचित्र राम्रो चलचित्र हेर्छ। चलचित्र जुनसुकै जर्नामा बनेको होस्, अघि हाम्रो विनोद भाइले भन्नुभयो, अब हामी चाहिँ कस्तो पनि त्यो हाम्रो कमजोरी पनि हो। यो सिन चाहिँ राख्यो भनेदेखि यसमा मान्छे हाँस्छ, ए यो हाँसेपछि नि यो सिन हिट हुन्छ, अनि यो फाइट यस्तो किसिमको राख्यो भने मान्छेले मन पराउँछ, अनि बढी व्यावसायिक बन्छ यो भनेर त्यसरी सिनलाई केलाएर हेर्ने सिन राख्ने चलन छ कि, त्यो हाम्रो कमजोरी हो। अनि तर चाहिँ अब एउटै फ्लोमा सिनेमाभित्र कथाले नमागेका कुराहरू पनि सिनेमामा बढी रमाइलो होस्, बढी एक्साइटिङ होस् भनेर चाहिँ राख्ने चलन छ। अनि भुटानमा चाहिँ त्यो बुलबुलमा पनि त्यो छैन।
हजुर।
विनोदजीले जुन स्क्रिप्ट गर्नुभयो, लेख्नुभयो भुटानमा, त्यसमा चाहिँ जति जे छ त्यो स्क्रिप्टमा कुनै पनि उत्ताउलोपन भनेको केही पनि छैन, जे छ यथार्थ कुराहरू राखेका छन्। अब राम्रो कस्तो सिनेमा चल्छ भनेर अन्दाज गर्दाखेरि चाहिँ अब पूर्णबहादुर सारङ्गी चल्यो नि होइन, त्यसमा चाहिँ बनावटी कुराहरू एकदमै कम छ। मान्छेको लुगै होस्, त्यो पुरानो लुगा खोजेर ल्याउनु भएको छ उहाँहरूले, अथवा त्यसलाई खुइल्याउनु भएको, एकदमै थाङ्ने माग्ने नै बनाउनु भएको छ नि त्यो लुगाहरूलाई। घर पनि त्यस्तै त्यस्तै खोज्नु भएको छ, त्यहाँ ग्ल्यामर केही पनि छैन। अनि त्यो सिनेमा हेर्दाखेरि चाहिँ ठ्याक्कै नेपाली सिनेमा हेरेको जस्तो गाउँ घरको परिवेश, त्यो भित्रको प्रपर्टीहरू पनि सबै त्यो लथालिङ्ग फालेको गरेको त्यस्तो छ। त्यो चिजलाई नै मान्छेले एक्सेप्ट गरिदियो क्या, त्यो चिजलाई मान्छेले मन परायो। यस्तो त्यो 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 विशुद्ध अब हामीले आर्ट फिल्मको परिभाषा गर्छौँ नि, त्यो आर्ट फिल्मको परिभाषा गऱ्यो भने पूर्णबहादुर सारङ्गी पनि त्योभित्र पर्छ। तर त्यसले त्यस्तो राम्रो व्यवसाय गर्यो नि, व्यावसायिक फिल्म बन्न सक्यो। त्यसैले राम्रो चलचित्रहरू, चलचित्र भनेको अब आफूले गर्दाखेरि पनि कति कामहरू बिग्रिएको छ होइन। तर चलचित्रको कथा भनेको चाहिँ भर्याङ उक्लेको जस्तो हुनुपर्छ अरे क्या। एउटा स्टेप उक्ल्यो, त्यसपछि फेरि एउटा स्टेप उक्ल्यो, फेरि एउटा स्टेप उक्ल्यो, उक्लिँदै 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 माथि गएपछि सिद्धियो। त्यहाँ बिचमा सम्म भयो भनेदेखि मान्छेलाई पट्याएर लाग्छ क्या, सिनमा मोनोटोनस हुन थाल्छ। अब अलिकति उक्ल्यो अनि त्यसपछि एउटैमा उक्लिँदै नउक्लिकन खालि त्यत्तिकै सम्ममा कथा हिँडिराखेको छ भनेदेखि मान्छेलाई एक्साइटमेन्ट भन्ने हुँदैन। अनि त्यो किसिमको चलचित्रहरू एक्साइटमेन्ट रह्यो, अब के हुन्छ अब के हुन्छ भनेर जहिले पनि माथि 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 जाने हिसाबले चलचित्रको स्क्रिप्ट लेख्नुपर्छ भन्ने छ। हामी कहाँ स्क्रिप्ट लेखनमा हामी अलिकति कमजोर छौँ, नेपाली चलचित्र क्षेत्र नै अलिक कमजोर छौँ र त्यसमा हामीले प्रशस्त होमवर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो एउटा कुरा चाहिँ कस्तो भने जस्तो प्रिमियर हुन्छ कुनै चलचित्रको, यहाँ गयो सबैजनाले वाह वाह भनिदिनुहुन्छ, सबैजनाले प्रशंसा गरिदिनुहुन्छ।
त्यो भन्नलाई नै बोला हो नि त। त्यो अब मैले सिनेमा बनाएँ अनि उहाँलाई मैले रिक्वेस्ट गरेँ आएर हेरिदिनुहोस् भनेर, अनि उहाँले चाहिँ कस्तो लाग्यो भनेर सोधिन्छ त, थुप्रो 100वटा क्यामेरा हुन्छ त्यहाँ। अनि राम्रो लागेन, यो यो चिज कमजोर छ तपाईँको फिल्म भन्यो भने त उहाँ र मेरो म उहाँसँग बोल्न छोड्छु नि होइन। अनि त्यो पत्याउनु मैले बोलेपछि नि नपत्याउनु होला, मलाई सिनेमा हेरेर बनाउनुहुन्छ होइन, चित्र नबुझि नै गजब छ भनेर भन्छु कि म उहाँसँग दुश्मनी मलाई मोल्नु नै छैन है।
बरु पछाडि चाहिँ ब्याकमा गएपछि झुरै रहेछ होइन भनिरहेको हुन्छ दाइ।
ब्याकमा पनि भन्दिनँ, पछाडि भनिदिन्छ, म भन्दिनँ।
तपाईँले भन्नुहुन्न,
फेरि म किन भन्दिनँ, फेरि त्यसले सुन्यो भने के गर्ने, त्यसले कुरा लगाइदियो भनेदेखि त फेरि सम्बन्ध फेरि बिग्रिन्छ भनेर अनि त्यहाँ फटाकुरै गर्नु बोलायो क्या।
धेरैले भनिरहेको।
म मेन्टल्ली प्रिपेयर भएरै जान्छु कि म आज फटाकुरै गर्नु गएको भनेर, म पहिले घरबाटै मेन्टली प्रिपेयर भएरै जान्छु, ताकि उसको पनि लगानी छ, लगानी नडुबोस् बिचरा, उसले त्यति नै मिहिनेत गरेको छ, अब कहाँ घर खेत बन्दकी राखेर फिल्म बनाउला होइन।
अब गाह्रो पर्ने भयो दाइ, अब हजुरलाई प्रिमियरमा बोलाउँ त।
होइन बोलायो भने म त्यही भन्छु, राम्रो छ भन्छु म। अडियन्सको त खेर गयो भने 300 रुपियाँ खेर जान्छ नि त होइन।
छुट्याउनै गाह्रो हुने भयो।
300 रुपियाँ त अडियन्सले फलानु मान्छेले एकदम राम्रो छ भनेर हेर्न आएको भनेर मलाई एकचोटि गाली गर्ला, अनि बेकार पैसा खेर गयो भने त्यसो 300 रुपियाँ खेर जान्छ नि त हो नि। तर प्रड्युसरको त बिचरा करोड खेर जान्छ नि त।
करोड करोड रुपियाँ।
त्यो त हो दाइ, फेरि एउटा कुरा हुन्छ नि त फेरि अब अडियन्सले अब यो इन्टरभ्यू पनि हेरिरहेको छ होइन, अनि अडियन्सलाई अब के हुने भयो भने यो सबै बेकार रहेछ, जो झुटो रहेछ भनेपछि दाइलाई पनि पत्याउनु हुँदो रहेछ, अरूलाई पनि पत्याउनु हुँदो रहेछ भन्ने होला फेरि।
अनि यो कुरामा चाहिँ मलाई नपत्याए पनि हुन्छ होइन, तर म चाहिँ यो भन्नलाई छोड्दिनँ। मलाई कसैले बोलाउँछ भनेदेखि
भनेपछि यो डाइरेक्टली भने पनि हो कि खास। अब चाहिँ ख्याल गर है, यो
मेरो कुरा नपत्याउनु है भनेर
नपत्याउ है भने।
नपत्यायो भन्नुभयो होइन, ठिकै हो त्यो पनि यहाँले भनेको पनि। दर्शकले पनि अब 300 रुपियाँ खेर जाला उहाँको होइन, करोडौँ जाला, तर पनि अब यसमा चाहिँ दर्शकहरू पनि ठगिन्छन् भन्ने कुराहरू पनि आउँछ होइन। तर पनि अब त्यहाँ गएपछि बाध्यता राम्रो त भनिदिनु परिहाल्यो।
तर थाहा हुन्छ, यो थाहा के हुँदो रहेछ भने नर्मली बडी ल्याङ्ग्वेजबाट होइन, अब जस्तो सिनेमा त्यति मजा आएको छैन भने चाहिँ सायद म त त्यति धेरै बोलेको छैन प्रिमियरमा, मलाई खास बोलाउनु बोलाउँदैन, कसैले चिन्दैन होइन।
अँ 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 अँ
तर नर्मली चाहिँ मैले यसो हेर्छु बडी ल्याङ्ग्वेजबाट देखिँदो रहेछ कि अँ राम्रो छ, गुड, शुभकामना छ, राम्रो छ, राम्रो छ, यति मात्रै भएर अगाडि बढ्नुभयो दाइहरू अथवा
अँ।
त्यति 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 भनेर कहाँ छोड्छ र त्यो, तानी तानिकन बोलाइहाल्छ नि।
सेलिब्रेटीहरू भने होइन। अनि हजुरले त्यो साँच्चीकै राम्रो भनेको चाहिँ एकदम स्टे भएर भन्नुहुन्छ क्या दाइ, मजाले स्टे भएर यसले यसरी बगेको छ, क्यामेरा वर्क यसरी बगेको छ भनेर भनिदिनुहुन्छ होइन। अनि यत्तिकै राम्रो छ राम्रो छ भनिरहेको कुरामा चाहिँ अलिकति शङ्कै मान्नुपर्छ।
एनिवे, अब यो भुटान वैशाख 12 त आइसक्यो होइन। अब यसको लागि धेरै शुभकामना छ। दुईवटा फोटो छ, अलिकति कुराकानी गरौँ है। अब उहाँ चाहिँ डाक्टर पम्पा राई अब बिति पनि सक्नुभयो, तथापि उहाँको चाहिँ एउटा के चाहिँ मैले सुनेको थिएँ भने उहाँ चाहिँ भुटानको दरबारको एकदमै नजिकको डाक्टर भएर काम गर्नुभयो र भुटानबाट नेपालीहरूलाई लखेट्दाखेरि उहाँलाई दुईवटा अप्सन थियो, भुटानमै बस्ने कि त नेपालीहरूसँगै जाने। तर उहाँले उहाँको त्यो जुन सुख सहरलाई छोडेर नेपाल जुन खेदाइएका भुटनिजहरूसँग आउनुभयो होइन, उहाँको त्यो त्याग र धेरै उहाँले भुटनिस नेपालीहरूको लागि गर्ने भनेर उहाँ भन्दा भन्दै उहाँ बिति पनि सक्नु भएको छ। अघि सरले हामी जस्तै अफेयरमा कुरा गर्दा भेटेको थियो भन्नुभयो, अलिकति त्यो प्रसङ्ग सम्झिनु न सर।
सबैभन्दा ठुलो उहाँले चाहिँ हामीले जब सानो त्यति सुरुवातमा सहयोग गरेको समर्पण गरेको, सहयोग पनि भन्दिनँ म, भुटिस नेपालीहरू जो भुटानबाट खेदिएर आउनुभएको थियो त्यो बेलामा कस्तो स्थिति देखाएको थियो भनेदेखि जङ्गल खोलाको बगरमा रुखमाथि तन्काएर छाना बनाउनु भएको थियो क्या, कपडाको छाना। त्यहाँ मुनितिर खटिया थियो अथवा गाई पालेको थियो, साइकल थियो कसै कसैको है। अनि बच्चाहरू बिचरा त्यो बगरमा खेलिरहेको थिए। अनि त्यो घटना देखिसकेपछि अनि हामीले केही सानो सहयोग अर्पण गरेका थियौँ होइन। अनि उहाँले आफ्नो किताबमा त्यो कुरालाई कति धेरै प्रशंसा गरेर लेख्नु भएको रहेछ क्या। अनि त्यो त पछि लेख्नु भएको उहाँले, जुन बेला मैले उहाँलाई शरणार्थी शिविरमा भेटेको थिएँ त्यो बेलामा पनि हामीलाई उहाँले मुखले चाहिँ भन्नुभएको थियो, अनि तपाईँहरू फर्स्ट मान्छे हो, नत्र हामी मुठीदान घर घरमा गएर मुठीदान लिएर खाइरहेको थियौँ, संस्थागत सहयोग तपाईँले सुरु गरिदिनु भयो भने पनि पछि त राष्ट्रसङ्घले हेर्न थाल्यो होइन। अनि त्यो चिजको कुरा उहाँले पहिले नै मुखले भन्नुभएको थियो हामीलाई शिविरमा भेट हुँदाखेरि। अनि पछि त्यो किताबमा उहाँले लेख्नुभएछ र त्यही किताब पढ्ने, त्यो किताब नपढ्ने भुटिस नेपालीहरू कोही पनि छैन होला विदेशमा जानुभएकोहरूले। अनि त्यही किताब पढेर अनि हामीलाई चाहिँ उहाँहरूले माया गर्नुहुन्थ्यो धेरै। अनि त्यो बेलामा पनि अनि रोयल फिजिसियन हुनुहुन्थ्यो अरे बहिनीले भन्नुभएको जस्तै। अनि अप्सन दिएको थियो, तिमी बस्ने भए बस, तिमी चाहिँ जानु पर्दैन भने, होइन मेरो गाउँ नै टोलै रित्तिएर जान्छु, म किन एक्लै बस्छु भनेर छोड्नु भएको थियो। रोयल फिजिसियन हुन छोडेर त्यहाँ आउनुभयो। त्यसपछि शरणार्थी शिविरको चाहिँ एउटा सबैभन्दा ठुलो स्वास्थ्यको खम्बा हुनुहुन्थ्यो उहाँ। शिविरका बिरामीहरूलाई सबैलाई जाँच्ने, स्क्यानिङ गर्ने कामहरू गर्नुहुन्थ्यो। त्यो मैले एक दुईचोटि भेटेको छु, असल भेट्ने मौका पाएको छु।
सरको त भेट भएन सर।
मेरो भएन, मेरो भेट भएन। मैले किताब चाहिँ पढ्ने मौका पाएँ। अनि मैले त्यहाँ हाम्रो कम्युनिटी साथीहरूले कुरा गर्दाखेरि उहाँको धेरै बयान गर्नुहुन्थ्यो कि, अनि त्यो त्यति धेरै अगाडि एक्सपोज हुन नखोज्ने, धेरै कुरा गर्न नखोज्ने, मैले यो सहयोग गरेँ भनेर भन्न चाहिँ नखोज्ने, तर भित्रभित्र मान्छेहरूको त्यो घर घरमा जाने अनि समस्या परेको मान्छेहरूलाई चाहिँ सहयोग गर्ने, ट्रिटमेन्ट गरिदिने, अनि उहाँहरूको भोइसहरूलाई चाहिँ ठाउँसम्म पुर्याउने कोसिस गर्ने, त्यो चाहिँ उहाँले धेरै गर्नुभएको रहेछ। तर बाहिरतिर आउने, मिडियातिर आउने यताउता त्यो उहाँलाई चाहिँ त्यो चाहिँ अलि त्यति मन नपर्दो रहेछ। त्यो कुराहरू चाहिँ मैले थाहा पाएको थिएँ।
ल अब विनोद सर, अब उहाँहरूको यो जोडीको अलिकति कुराकानी गरौँ न।
मैले त्यति हैसियत पनि राख्दिनँ उहाँहरूको बारेमा मैले के चाहिँ भन्ने भन्ने हुन्छ क्या, किन भन्दा यो नेपालको पुरै एउटा गहना के, सबैले आदर गर्ने, माया गर्ने, सम्मान गर्ने व्यक्तित्वहरू र एउटा इक्जाम्पल सेट गर्नुभएको। मान्छेमा यो ग्रिड अनि त्यो एकले अर्कालाई त्यो ईर्ष्या होइन, यो कुरा काटिदिँदा बित्तिकै कति मिठो जोडी बन्न सक्दो रहेछ एउटा होइन। फ्रेन्डसिप र फ्रेन्डसिपको एउटा राम्रो इक्जाम्पल मैले अहिले देखेको जस्तो छ। अहिले हाम्रो समाजमा यो रिलेसनसिपमा धेरै प्रब्लमहरू देख्छु कि, इभन दाजुभाइमा होइन, प्रेमी प्रेमिकाको बिच, हस्बेन्ड वाइफको बिच धेरै रिलेसनसिपमा प्रब्लम देख्छु। तर सबभन्दा ब्युटिफुल कुरा चाहिँ त्यो हरेक रिलेसनसिपमा यदि एउटा साथी, त्यो साथीत्व जोडिन पुग्यो भने त्यो रिलेसनसिप चाहिँ बडो मधुर अथवा बडो स्ट्रङ हुन जान्छ जस्तो लाग्छ, मजबुत हुन जान्छ जस्तो लाग्छ। र त्यसको सबभन्दा मेन इक्जाम्पल भनेकै दाईहरू हुनुहुन्छ, मदन दाई, हरि दाई। उहाँहरूभन्दा बाहेक मैले अहिलेसम्म कोही पनि देखाएको छैन इक्जाम्पल लिनलाई। एक हिसाबले हाम्रो समाजको ईश्वरहरू, दुईवटा ईश्वर।
सर अब
स्वर चाहिँ अलिकति हो, ईश्वर चाहिँ होइन।
उहाँले भनेको जस्तो है, अब सम्बन्ध जोगाउनु कति धेरै गाह्रो हुन्छ नि होइन सर? अब एउटै परिवारमा श्रीमान श्रीमती दाजुभाइ दिदीबहिनी, अब दाजुभाइ त अंश बन्डाको लागि काटाकाट नै गरेको नै सुनिन्छ। सबैको रिलेसन अहिलेको समयमा त झन् टिक्नै टिक्दैन। डिभोर्सको केसहरू त झन् कति धेरै दिनमा चाहिँ मैले ललितपुरको त्यो कोर्टमा हिजो सोधेको थिएँ कति हुन्छ दिनमा भनेको, खै 25, हिजो 25वटा आज 30-35वटा भन्ने टाइपको कुरा गर्दैन भनेपछि त्यो एउटा कोर्टमा त्यति धेरै चाहिँ डिभोर्सहरू हुँदो रहेछ भने चाहिँ सम्बन्धहरू कसरी छुट्टिँदैछ होइन। तर सरहरूको रिलेसन चाहिँ साँच्चै इक्जाम्पल नै लाग्छ, कसरी टिक्दो रहेछ सर यति दिगो?
सबैभन्दा ठुलो अहिले नेपालमा एउटा राजनीति पनि बिग्रेको र सबै थोक बिग्रेको इगो हो क्या, को ठुलो भन्ने। अनि पोलिटिसियनहरूमा एकदमै धेरै देखिन्छ त्यो, सँगसँगै फाइट गरेका, सँगसँगै अधिकारको लागि लडेका, सँगसँगै सङ्गठन बनाएका एउटै उमेरका मान्छेहरू धेरै छन्। अनि त्यसमा चाहिँ इगो बन्दर चाहिँ ऊ ठुलो कि म ठुलो, ऊ धनी कि म धनी भनेर, धनी भन्दा पनि अझ ठुलोकै कुरा हुन्छ। अनि त्यो एउटा इगो भन्ने चिज ठ्याक्कै झिक्नुपर्छ। अनि मलाई मदन दाईले कति ठाउँमा जित्नुहुन्छ, मलाई म भने नि म त हार्नु रमाइलो मार्ने मान्छे है, अनि मलाई त्यसमा केही अप्ठ्यारो लाग्दैन। अनि कुनै कुनै ठाउँमा मैले काम गर्दाखेरि अलि बढी प्रशंसा पाइरहेको हुन्छु, त्यसमा ए यो त मभन्दा माथि जान लाग्यो भनेर उहाँले कहिले पनि मन दुखाउनु हुँदैन, किनकि हामीले गरेका कामहरू त दुईजनाकै काम हुन्छ नि धेरै जस्तो त होइन। अनि त्यो काम राम्रो भयो भने दुईजनाले नै त्यसको जस पाउँछौँ, दुईजनाले नै त्यसको बेनिफिटहरू पाउँछौँ। त्यो कारणले गर्दा हामी चाहिँ तिमीलाई भन्दा पनि टिमलाई भनेर काम गर्छौँ क्या है।
टिमलाई
तिमी भन्दाखेरि टिम, तिमीलाई भन्दाखेरि टिमलाई, टिमलाई भन्यो भनेदेखि चाहिँ सबैभन्दा सजिलो हुन्छ। अनि एकजना सरोज भन्ने भाइ हुनुहुन्छ सिस्नुपानीको, उसले कति मिठो बोल्छ कि, मैले चाहिँ टेलिफोनमा उहाँको नाम पनि सेभ गरेको छु, सरोज मिठो बोल्ने मान्छे भनेर राखेको छु क्या। अनि नामै मिठो बोल्ने मान्छे राखेको छु।
ए नामै सेभ, मिठो बोल्ने भनेर सेभ।
अनि उहाँले चाहिँ एनाउन्स गर्दाखेरि एकचोटि भन्नुभएको थियो क्या, फुटबल खेल्दाखेरि एकजनाले गोल हान्यो भनेदेखि सबैले तकमा लाउनु पाउँछ अरे क्या होइन। एकजनाले गोल हान्दाखेरि सबैले तकमा लाउनु पर्छ, किन टिम हो त्यो नि। गोल हान्दाखेरि पनि उसले उसलाई पास दिन्छ, उसले उसलाई पास दिन्छ, अनि त्यो उसको पासले गर्दाखेरि त गोल हानेको नि। त्यो गोल उसको खुट्टाबाट हान्यो भने पनि त्यसको कन्ट्रिब्युट त सबैको खुट्टाको छ नि त। त्यस कारणले टिमलाई भनेर काम गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। र हामीलाई, मलाई चाहिँ इगो साथ दिने कहिले पनि, दाइले पनि साथ दिनुहुन्न र मैले उहाँलाई बेमान गर्दिनँ कहिले पनि। उहाँले पनि मलाई कुनै कुरामा पनि धोका दिनुभएको छैन। उमेरको हिसाबले मभन्दा सिनियर मान्छे, म उहाँलाई सम्मान गर्छु, आदर गर्छु, गार्जेन जस्तै लाग्छ मलाई। अनि उमेरको हिसाबले उहाँभन्दा म अलिकति कान्छु, मलाई उहाँले एकदमै भाइ जस्तै व्यवहार गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि त्यही हो मित्रता भनेको, त्यसरी नै टिकिराखेको
सबैभन्दा ठुलो कुरा इगो चाहिँ पाल्नु भएन होइन।
हो। इगो
इगोलाई फ्याट्ट फाल्दो भने के हो, सबै सम्बन्ध राम्रो हुन्छ, देशै बनाइन्छ।
प्रेम पनि हुनु पर्यो। अब हाम्रो प्रदीप गिरी सरले भने जस्तै पहिला एउटा प्रदीप गिरी सरको एउटा आर्टिकल पढेको थिएँ, त्यसमा उहाँले हाम्रो राजनीतिक नेताहरूमा स्किल त भयो होइन, पोलिटिक्स गर्ने स्किल भयो, अध्ययन पनि भएको होला, थ्योरिटिकल अध्ययन भएको होला, तर एउटै चिजको कमी भयो, त्यो भनेको प्रेम, त्यो प्रेमको कमी भयो भनेर एउटा
प्रेम पनि पर्सनल प्रेम भन्दा देश प्रेम होइन।
त्यही। अनि त्यो
उनीहरूको इगोले देशलाई माया, देशले माया पाउँदैन नि त।
पाएन। अनि त्यो आफैभित्र त्यो प्रेमको कमी हुँदै गएपछि मान्छे रुखो हुँदो रहेछ कि, अनि त्यो इगो पनि त्यहीँ जन्मिन्छ, अनि एटिट्युडहरू पनि त्यहीँ जन्मिन्छन्, अग्रेसन पनि त्यहीँ जन्मिन्छन्। सो कहिलेकाहीँ रिस उठ्छ होइन, रिस उठ्छ, तर रिस उठ्दै गर्दाखेरि पनि यदि त्यो भित्र आफूमा त्यो एउटा प्रेमको रस बाँकी छ भने त त्यो रिस एकछिनमा जान्छ, त्यसपछि त्यो इगोलाई मलाई पनि मलाई इगो भएको रहेछ है, मलाई रिस उठेको रहेछ भन्ने साक्षी भावमा हेर्न थालिँदो रहेछ होइन। त्यो हुँदा बित्तिकै सम्बन्ध फेरि सुध्रिन्छ। तर भित्र रुखोपना छ, त्यो प्रेम कता कता ड्राई भइसकेको छ भने चाहिँ फेरि जतिसुकै काउन्सिलिङ गरे पनि, जतिसुकै सम्बन्धका इगोका यताउतिका कुरा गरे पनि त्यो फेरि वर्कआउट गर्दैन। सायद दाईको मामलामा चाहिँ त्यो दाईसँगै अहिले दाईकै स्वभावको अघि हामीले कुरा गऱ्यौँ नि त, अब धेरै टाढा जानै पर्दैन, दाईलाई हेर्दा पुगिहाल्यो त। दाईको जुन किसिमको स्वभाव छ त्यो प्रेमै प्रेमले भरिएको स्वभाव छ नि त दाईसँग। अनि दाईमा यदि त्यो कुनै बेला रिस आयो, इगो आइहाल्यो भने पनि दाईले हेर्न सक्नुहुन्छ है, ममा इगो आएछ है, हेर्न सक्नुहुन्छ, यो चाहिँ इगो रहेछ भन्नुहुन्छ, अर्को दिन सरी भन्नुहुन्छ, अर्को दिन त्यसलाई झोकिदिनुहुन्छ। त्यो त प्रेमले गर्दा भएको होला नि त। दाईमा त्यो रुखोपना हुन्थ्यो भने त त्यो थ्योरीले त काम गर्दैन थियो।
सबैभन्दा आफ्नो न्यायाधीश आफै हो रे क्या। मैले गरेको काम ठिक छ कि छैन भनेर न्याय हेर्ने त आफै हो नि त, आफ्नै हृदयले देख्छ नि। मैले जतिसुकै फटाहा कुरा गरेँ भने कसैलाई थाहा हुँदैन, तर मलाई त थाहा भएर हुन्छ नि, होइन? त्यसैले आफ्नो न्यायाधीश आफै रे। अनि सकेसम्म न्यायाधीशले अन्याय गर्नु हुँदैन कसैलाई पनि, अनि आफू न्यायाधीश बनेर हेर भन्ने छ।
सर, रिस चाहिँ कति उठ्छ तपाईँलाई?
अहिले उठ्दैन, उठ्दैन, रिस चाहिँ एकदमै कम उठ्छ, सकेसम्म उठ्दै उठ्दैन।
अहिले उठ्दैन।
उठ्यो भने नि म बसालिदिइहाल्छु।
ओके, हजुरलाई चाहिँ कति रिस उठ्छ? हजुरमा त अब के छ?
दाइ मलाई कतिको रिस उठ्छ दाइ?
अनि आफ्नो काममा स्ट्रिक्ट हुनुहुन्छ, रिस छैन उहाँमा पनि, तर काममा स्ट्रिक्ट हुन्छ, एकदम स्ट्रिक्ट हुनुहुन्छ।
है।
त्यसलाई रिस भन्ने भनेदेखि त परिभाषा बिग्रिन्छ होइन?
परिभाषा बिग्रिन्छ। स्ट्रिक्ट चाहिँ हुनुहुन्छ काममा।
स्ट्रिक्ट
रिस त अलिअलि भइहाल्छ, तर त्यो कहिलेकाहीँ रिसले पनि काम गरिरहेको हुन्छ होइन, एनर्जी।
होइन, रिस आफैमा एनर्जी पनि हो नि त, त्यो एनर्जी छ र त रिस आउने हो नि त। तर आफूले रिसलाई हेर्न सक्नुपर्छ। र जहाँसम्म म चाहिँ हेर्न सक्छु जस्तो लाग्छ, म ब्लाइन्ड हुँदिनँ, नर्मली चाहिँ हुँदैन। त्यो ब्लाइन्डली एकदम रिस उठ्यो म यस्तो भन्ने यस्तो भन्ने भने अलि हुँदैन, थाहा पाउँछु रिस यो चाहिँ रिस हो र यहाँनिर रिसाउनु पर्छ, यहाँनिर चाहिँ नरिसाइदिउँ न त, रिस त उठ्यो होइन, उठ्न चाहिँ उठ्यो, त यहाँनिर चाहिँ नरिसाइदिउँ न त भन्ने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि चाहिँदो पनि रहेछ त्यो रिस, एकदम चाहिने रहेछ।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
एउटा हिजै मात्रै, अब मैले अहिले यहाँ भन्न मिल्दैन, हिजै मात्रै एउटा कुरामा अच्छा खासा रिस उठेको थियो र यहाँ चाहिँ म पोख्नै पर्छ। एकजना साथी पनि सँगै थियो, अनि साथी चाहिँ अलिक पोलाइटली बोलिरहेको थियो, ऊ धेरै पोलाइट भयो, यहाँनिर चाहिँ म मेरो थोरै अग्रेसन अथवा मेरो कुरा राख्नै पर्छ, नत्र फेरि अलि अनफेयर हुन्छ भन्ने भएपछि फेरि अलिकता म हल्का अग्रेसिभ वेमा बोलिरहेको थिएँ। सो कहिलेकाहीँ त्यो चाहिन्छ जस्तो लाग्छ। सो रिस हुन चाहिँ पर्छ, तर थाहा पाउनुपर्छ मलाई चाहिँ यहाँ रिस उठ्यो, यो रिस चाहिँ पारा तताउने कि पारा ब्यालेन्समा राख्ने। दाईको लेभलसम्म पुग्दासम्म अझै बढी काम डाउन भयो होला, अझै बढी
होइन, उमेरले
त्यो पनि होला।
काम डाउन भयो होला।
फरक पार्दो रहेछ।
उमेरले।
रिस त मलाई पहिले उठ्थ्यो, मैले कति कुटाइ पनि खान्छु है, अर्काको गोदाइ पनि खान्छु, मैले कति कुटेको छु, पहिले कुट्छु, पहिले कुट्थेँ, धेरै कुटेको थिएँ।
ए मान्छे कुट्नुहुन्थ्यो सर? ओहो,
तर अब अहिले चाहिँ त्यस्तो सिचुएसन आइहाल्यो भने पनि म मान्छे कुट्दिनँ होला, बरु आफै भाग्छु।
निकै बल पनि थियो नि त, अहिले पनि छ बल त होइन, त्यतिखेरको फेरि एनर्जी अर्कै हुन्छ होइन।
थियो नि। मैले आफैले पनि धेरै कुटाइ खान्छु पहिले पहिले।
सर, जवान रहन चाहिँ अब सबैलाई मनपर्छ, यो नेचर हो होइन। तपाईँ अलिक के के गर्नुहुन्छ जवान रहिरहँ भनेर भन्नको लागि चाहिँ?
जवान त रहन सक्दै सक्दैन मान्छे, फिजिकल्ली एक्टिभ हुनसक्छ। जवान त वर्षै पछि त्यो जवानी त घट्दै गइहाल्छ नि मान्छेको होइन। तर फिजिकल्ली एक्टिभ भइरहने, मेन्टल्ली एक्टिभ भइरहने गर्नलाई चाहिँ अब सकारात्मक सोच्ने, अनि राति राम्रोसँग निन्द्रा लाग्यो भनेदेखि अनुहार उज्यालो हुन्छ, निन्द्रा लागेन भनेदेखि अनुहार एकदमै खङ्ग्रङ्ग परेर देखिन्छ होइन। अनि शरीरलाई बसी बसी खान नदिने, शरीर फुर्क्यो भनेदेखि त्यसलाई मात चढ्छ, शरीरलाई मात चढ्यो भनेदेखि त्यसले नै हाम्रो मुटु, कलेजो, किडनी सबै बोकेर हिँड्ने त्यही हो होइन।
ए
त्यसलाई मात्तिन दिनु हुँदैन, त्यसलाई काम लगाउने, डलाउने होइन।
टलाउने।
अनि त्यसलाई त्यो शरीरलाई धेरै नघिचाउने होइन, त्यसलाई धेरै खान लाग्यो भने त्यसलाई कन्ट्रोल गर्ने। सबभन्दा हाम्रो सबैभन्दा ठुलो नोकर भनेकै हाम्रै शरीर हो क्या। त्यसले हाम्रो सबै थोक बोकेर भारी बोकेर हिँड्छ नि त। त्यस कारण त्यसलाई चाहिँ हामीले अनुशासनमा राख्नै पर्छ। त्यो शरीरलाई अनुशासनमा राख्न सक्यो भनेदेखि अनि जवानी नभए पनि क्रियाशील हुन्छ मान्छे।
क्रियाशील हुन्छ।
तर दाइ मलाई लाग्ने फेरि अलिकति फरक भन्छ होला दाइ। अन्त दाइले भनेको आशय त्यही होला होइन। मलाई लाग्ने चाहिँ के हो भने शारीरिक रूपमा चाहिँ शरीर डेफिनेटली शरीर त अब चेन्जेबल छ नि त, शरीर चेन्ज हुँदै जान्छ, बुढो हुँदै जान्छ, गल्दै जान्छ, सकिन्छ, त्यो त प्रक्रिया नै भयो होइन, हाम्रो बायोलोजिकल प्रक्रिया भयो। तर साइकोलोजिकली चाहिँ साइकोलोजिकली त्यो बच्चा भइराख्ने, त्यो बच्चालाई बचाइराख्ने, त्यो बच्चालाई बचाइराख्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्छ क्या मलाई। त्यो दाइले अघि के अरे कति कुरा व्यक्त गर्नुभयो गर्नु भएन, तर दाइमा जुन शिशुपना बचाएर राख्नु भएको छ नि त्यो बच्चा, त्यो सायद सबैले बचाउनुपर्छ जस्तो लाग्छ कि। हामीले के गर्दो रहेछौँ भने शरीर बुढो हुँदै गएपछि, शरीर पुरानो हुँदै जाँदाखेरि हामी त्यो भित्रको बच्चालाई पनि बुढो बनाइदिँदो रहेछौँ कि। अनि जब त्यो भित्रको बच्चा बुढो भयो त्यसपछि तपाईँ सकियो, त्यसपछि तपाईँ त्यो 50 वर्षको मान्छे पनि 70 वर्षको देखिन्छ।
सक्यो।
त भित्रको बच्चालाई तपाईँले बचाउनु भएको छ भने म जस्तो जवान देखिन्छ।
Sure, sure, sure.
त्यो भित्रको बच्चा चाहिँ बचाइराख्नुपर्छ र त्यसलाई मर्न दिनु हुँदैन।
बचाइराख्नु पर्यो, बचाइराख्नु पर्यो।
र कसले के भन्छ भनेर हामीले त्यो बच्चा चाहिँ मारिरहेको हुन्छौँ कि नर्मली अझै है, फलानुले के भन्छ, अथवा म त यो के अरे बाउ भइसकेँ अथवा हजुरबाउ भइसकेँ, म त जेठाजु भइसकेँ अथवा देवर भइसकेँ अथवा यो भइसकेँ, भाउजू भइसकेँ होइन। खास गरेर चाहिँ हाम्रो महिला वर्गहरूमा चाहिँ त्यो अझै बढी छ। म त बुहारी हो, म खितित्त हाँस्नु हुँदैन, अब सासू के अरे ससुराले के भन्छन्, सासूले के भन्छन् होइन, म त आमा पो भइसकेँ, म यसरी खितित्त हाँस्नु हुँदैन, बच्चापना देखिनु हुँदैन, म त बुढो जस्तो पो देखिने हो त, मेरो उमेर त यो भइसक्यो भन्ने एक किसिमको त्यो मानसिकता जुन साइकोलोजिकल मानसिकता छ त्यसलाई चाहिँ त्यसलाई बचाउनुपर्छ।
अच्छा अच्छा।
त्यो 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 नेगेटिभिटीतिर जानु हुँदैन। लोग क्या कहेंगे भनेर मान्छेहरू चाहिँ डराउँछ क्या नर्मली। दाइमा त्यो छैन, ममा पनि छैन दाइ, त्यो छैन।
छैन, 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 छैन।
त्यो एकदम त्यो भित्रको शिशु चाहिँ जहिले बाँचिराख्नुपर्छ भन्ने हो। त्यो बाँच्यो भने तपाईँ सधैँ जवान, सधैँ बच्चा हो। त्यो बाँचेन भने त्यो चा 40 वर्ष 30 वर्षकै मान्छे पनि बुढो भइयो, अब त मर्ने बेला भयो भनेर पहिले खुट्टा तानिरहेको हुन्छ।
त मलाई चाहिँ त्यो उमेर गएको पटक्कै फिलै हुँदैन,
त्यो पनि हो, हुँदैन है
हुँदैन त दाइ। खै
एकदमै फिल छैन कि मलाई।
है।
अब उमेर गन्दै गयो भनेदेखि त अब 2 वर्षमा त 70 वर्ष हुन्छ नि होइन। तर मलाई त्यो फिलै छैन क्या। म 30-35 वर्षको मान्छे हुन्छु नि, त्यस्तै लाग्छ मलाई।
हाम्रो अभि सुवेदी सरले भन्नुहुन्थ्यो कि एकचोटि, हाम्रो अभि सुवेदी सर हामी एकचोटि एउटा प्रोग्राममा भेटेका थियौँ, अनि हाम्रो हिसेला यामी, म अनि अभि सुवेदी सर हामी तिनजना थियौँ।
हजुर।
अनि यामी म्यामले, हिसेला म्यामले सोध्नुभयो कि तपाईँको उमेर कति भयो भन्दा उहाँले चाहिँ म त भर्खर 27, मेरो 27मा रोकिएको, अगाडि बढेकै छैन भन्नुभयो होइन उहाँले। त्यो ठ्याक्कै मलाई त्यही फिल हुन्छ क्या। त्यो एउटा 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 एज हुन्छ जहाँ तपाईँले चाहनुभयो भने त्यो रोकिन्छ होइन। अनि त्यो सधैँ त्यही त्यो रसिकपना, त्यो शिशुपना होइन, त्यो चाहिँ सधैँ त्यो बसिराख्दो रहेछ। तर होइन मेरो उमेर गयो, म त यति वर्षको भएँ, अब म त्यही अनुसार बिहेभ गर्नुपर्छ भन्न थाल्नुभयो भने फेरि तपाईँको त्यो अपियरेन्स पनि त्यस्तै हुँदै जाँदो रहेछ क्या।
त्यस्तै आउँदै जान्छ है।
त्यो एउटा रिटायरमेन्ट भन्ने हुन्छ नि, त्यो शब्दले पनि मान्छेलाई बुढो बनाउँछ जस्तो लाग्छ कि मलाई।
त्यो पनि एकदमै एकदमै नराम्रो शब्द हो फेरि।
जस्तो जागिर खाने मान्छेले अब 60 वर्ष पुगेपछि रिटायर हुने भनेको छ नि, त्यसपछि रिटायर भनेपछि त्यो मान्छे दिनका दिन अफिस गइरहेको मान्छे अब भोलिदेखि कहाँ जाने त, जाने ठाउँै हुँदैन होइन।
हुँदैन।
अनि त्यो मान्छेलाई त्यसरी गाल्दै गाल्दै लैजान्छ क्या। त्यसैले जागिर खाएर कोही मान्छे रिटायर भयो कि भोलिपल्टदेखि अर्को जागिर खोज्नु, अर्को जागिर खोजिहाल्नुपर्छ क्या, रिटायर नहुने।
खोजिहाल्नु।
हाम्रो पेसा चाहिँ अब कहिले रिटायर नहुने भयो नि त।
रिटायर नहुने हो।
अब मैले अहिले 60-70 वर्षको रोल खेल्न पाएँ, अझ म अब 10-15 वर्ष बाँच्न पाएँ भने मैले 80 वर्षको रोल पनि खेल्छु, म रिटायरै हुन्न नि त कहिले पनि।
हुन्न हुन्न।
अनि त्यो मान्छेले रिटायर भयो भन्ने फिल चाहिँ गर्नै हुँदैन। अझ सेना पुलिसहरूका मान्छे उमेरमै रिटायर हुन्छ नि, अनि कोही सेक्युरिटी कम्पनीमा काम गर्नुहुन्छ, कसैले आफैले खोल्नुहुन्छ होइन, त्यो एकदमै पोजिटिभ पक्ष हो क्या।
हो।
अझ फौजी मान्छे त झन् चाँडै रिटायर भयो भने चाँडै गल्छ, किन फिजिकली एक्टिभिटिज त्यति नै हुन्छ, गर्नै पर्छ जागिरले। अनि जागिर छोडिसकेपछि फिजिकल एक्टिभिटिज गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने भयो, आफ्नो लागि मात्रै गर्ने भयो नि। अनि त्यो मान्छेले चाहिँ फिजिकल एक्टिभिटिज छोडेन भनेदेखि त्यो मान्छे रिटायर, त्यो जवान भइरहन्छ जहिले पनि।
जवान भइरहन्छ है।
त्यो रिटायरमेन्ट भन्ने चिज चाहिँ दिमागबाट झिकेर फाल्नुपर्छ। आज एउटा ठाउँबाट रिटायर भयो कि भोलि अर्को अर्को काम खोजिहाल्नुपर्छ क्या। अब म बसी बसी खान्छु पुगिहाल्छ भन्ने सोच्यो भने गयो त्यो।
यो रिटायरमेन्ट भन्ने शब्द चाहिँ प्रयोग नगरेको राम्रो।
नगर्ने मान्छे कहिले पनि रिटायर भनेको मरेपछि मात्रै रिटायर हुन्छ मान्छे।
हजुर हजुर, अब ल हुन्छ, हजुरहरूलाई भुटानको लागि चाहिँ धेरै धेरै शुभकामना। वैशाख 12 देखि हलहरूमा रिलिज हुँदैछ। के भन्नुहुन्छ सर भुटानको बारेमा? अन्तिममा हामी छौँ।
भुटानको बारेमा धेरै पटक धेरैचोटि बोलिहालियो, तर त्यही हो, वैशाख 12 गते त्यो डेट चाहिँ नछुटाउनु होला मैले भन्नुपर्ने कुरा चाहिँ। र सिनेमा एकदमै एकदमै गजबको सिनेमा बनिएको छ र तपाईँहरूलाई गजबको अनुभूति दिन्छ यहाँलाई। त्यो सिम्पली फिल्म हेरेँ, एकछिन हाँसेँ, एकछिन रोएँ भन्दा पनि यसले लामो समयसम्म राम्रो मिठो प्रभाव दिएर जान्छ यो सिनेमाले। र सधैँभरि त्यो मानसपटलमा चाहिँ मैले यस्तो सिनेमा हेरेको थिएँ भन्ने एउटा मिठो अनुभूति बोकेर बस्न पाउने पनि बडो मजा आउँछ कि। सो त्यो मजा लिनु होला, त्यो मजा चाहिँ नछुटाउनु होला। वैशाख 12 गतेदेखि रिलिज हुँदैछ, त्योभन्दा अगाडि कतिसम्म चल्छ हेर्दै गर्नु होला।
सर।
मैले चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ यो सिनेमाको इन्टरभल कहाँनिर हुन्छ भनेर सोधेको छु कि मैले।
ए हजुर।
अनि त्यो इन्टरभल भयो भने फ्लो बिग्रेला भन्ने डर के मलाई
ए
है।
हो, एकदम हो।
त्यो फ्लो यसरी फ्लो गइरहेछ नि।
गइरहेको हुन्छ। हो।
मैले सिनेमा चाहिँ हेरेको छैन, मैले नहेरेकै, तर सर्टहरू सबै खिच्दाखेरि सबै हेरेको छु होइन।
हजुर।
स्क्रिप्टमा यस्तो फ्लो छ नि, त्यो इन्टरभल गरेपछि मान्छे बाहिर जानुहुन्छ, अनि पपकर्न किन्छ, कफी ल्याउँछन्, खान्छन्, मान्छे हलमा आउनलाई टाइम लाग्छ होइन।
ब्रेक हुन्छ।
त्यसैले मिल्छ भनेदेखि मेरो अनुरोध के भनेदेखि इन्टरभल जुन ठाउँमा हुन्छ नि 5 मिनट अगाडिदेखि फिल्म फेरि रिपिट गर्नुहोस् क्या,
अँ।
ताकि त्यो यो कुनै पनि एउटा सिन पनि मिस गर्न मिल्ने सिनै छैन क्या होइन।
अँ।
अनि त्यो मान्छे आउँदा आउँदै दुइटा सिन सिद्धिला कि भन्ने डर लागिरहेछ मलाई चाहिँ। त्यो फ्लो हामीले पनि पहिले पहिले स्टेजको पर्फर्मेन्सहरू गर्दाखेरि कहिले पनि इन्टरभल गर्दैनौँ।
त्यो पनि हो, त्यो धेरै हुन्छ त्यस्तो छ। हजुर।
सुरु भएपछि पर्दा बन्द भयो भने सिद्धियो, बिचमा इन्टरभल गरेँ कि अनि त्यसपछि त्यसको फ्लो समात्न कति टाइम लाग्छ,
सिद्धियो। हो त, हो त। जुन इमोसनमा हुन्छ दर्शकहरू पनि त्यो फेरि ब्रेक भएपछि होइन, फेरि अलिकति त्यही आउन फेरि जोडिन अलिक गाह्रै हुन्छ होला, टाइम लाग्ला।
टाइम लाग्छ। त्यो फिल्म हेर्नु त अब गीत छ भनेदेखि गीतमा एन्ड गरिदियो भनेदेखि अब फेरि गीत अलिक सुरु गरिदियो भने फेरि सिन एडजस्ट हुन्छ। कुनै कुनै सिनेमामा एउटा दुइटा सिन छुट्यो भने केही फरक पर्दैन नि, तर यो सिनेमामा एउटा पनि सिन छुट्नु हुँदैन क्या।
त्यो चाहिँ हो, त्यो दाइले धेरै अगाडि पनि कन्सर्न राख्नु भएको थियो।
अँ।
अब यो टेक्निकल समस्याहरू के हुन्छन् हलहरूमा थाहा भएन, तर
अँ।
अनि हलले त मान्दैन नि, उहाँहरूको त पपकर्न बिक्री हुनुपर्छ, सर्भाइभ पनि त हुनु पऱ्यो हल,
हलहरूमा सर्भाइभ पनि हुनु पऱ्यो, बिजनेस पनि हो।
हो हो। अँ, हो।
बिजनेस पनि हो।
तर दाइले भने जस्तो बरु अगाडिबाट सिन राखेर
अलिकति
अलिकति राखेर।
अलिकति रिपिट गरेर चलाउन मिल्ने हुँदाखेरि चाहिँ यो सिनेमा एकदमै एकदमै अर्कै शिल्पको सिनेमा हो कि। त्यो यत्तिकै फ्याटफुट हेऱ्यो, पपकर्न खायो, कोक खाँदै गफ गर्दै यताउति हेर्दै हेर्ने भन्दा पनि त्यो एकदम बग्ने हो कि। त्यो सिनेमासँगै आफू पनि बग्ने हो, आफ्नो इमोसन पनि बग्ने हो।
हो हो।
त्यो बग्दै जाँदाखेरि कतै डिस्ट्र्याक्ट नहोस् भन्ने हुन्छ।
अस्ति के अरे प्रिमियर सोमा एकजना मान्छेलाई बोलाउने नाम लिएको थिएँ, अनि उहाँको श्रीमतीलाई पनि बोलाउन, दुईजनालाई किन छुटाउनु भनेको थिएँ मैले। अनि मेरो छोराले के भन्छ भने होइन नबोलाउ, बच्चा लिएर आउँछ उसले, बच्चा ल्याउँछ, त्यो बच्चा एकदम चल्छ हलमा, फिल्मलाई डिस्टर्ब गर्छ भने क्या मोहितले, छोराले। अनि उसले भन्न ए हो नबोलाउ नबोलाउ भन्छ।
सबै कुरा याद गर्नु पऱ्यो नि त होइन। आइया ल हुन्छ, एकदमै धेरै थ्याङ्कफुल छु यहाँहरूसँग आइदिनु।
Thank you.
Thank you so much.
Thank you तपाईँलाई पनि।